मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज आइतबार, अघिल्लो आइतबारसम्म समेत कसैले आकलन अनुमान केही पनि गरेका थिएनन्। सोमबार र मङ्गलबारको घटनाले हामी नयाँ परिदृश्यमा आइसकेका छौँ। त्यसैले नयाँ परिदृश्यको टिप्पणी र विश्लेषण तिनै पुराना मान्छेहरूबाट मात्रै हुँदैन, राजनीतिका मात्रै होइन, सार्वजनिक विश्लेषणमा पनि नयाँ परिघटनाको विश्लेषण गर्न नयाँ किसिमको दृष्टिकोण आउन सकोस् भन्नलाई हामीसँग हुनुहुन्छ टिप्पणीकार उज्जवल उपाध्याय। उज्जवलजी, स्वागत छ।
धन्यवाद।
यो के भएको अहिले? कहाँ गल्ती गरियो अथवा के राम्रो गरियो?
राम्रो भएको भए त यो घटना हुँदैन थियो। ठुलै गल्ती नै भयो, लामो समयसम्म भयो, लगातार भयो। र हामी सबैलाई थाहा छ, नेपालको तपाईँ जुन कुनामा गए पनि र संसारको जुन कुनामा भेटिएको नेपालीलाई भेटे पनि सबैको फ्रस्ट्रेसन, आक्रोश एउटै के थियो भन्दाखेरि यो अति नै भयो, हैन? तपाईँले नेपालको कुनै पनि एउटा कुनामा एउटा सामान्य कृषि पेसा गरेको, उमेर पुगिसकेको, घर्किसकेको, हैन, महिला या पुरुषलाई सोध्नुहोस्, उहाँले पनि भन्ने कुरा यही नै हुन्थ्यो। भने देश विदेशमा एकदमै राम्रो गरिराखेको र नेपालमा पनि एकदमै राम्रो गरिराखेको युवा उद्यमी, चाहे सिंहदरबारमा उच्च पदस्थ भनौँ न सार्वजनिक पदमा आसीन व्यक्तिको पनि उसले नबोल्ने मात्रै हो, तर फ्रस्ट्रेसन लेभल एउटै थियो कि यो अति भयो। त्यसैको नतिजा हो।
यदि उसले त्यो चास्नीमा डुबेर त्यसको मह खान पाएको थियो भने ऊ पनि त्यही अल्मलिन्थ्यो, नत्र पनि एउटा कुशल, असल र निष्ठावान प्रशासक हो भने त वाचाल रूपमा पनि बोल्थ्यो।
एब्सोल्युटली। र सबै प्रशासक त भ्रष्ट पनि छैनन् र सबैले त्यो मौका तपाईँले भन्नुभयो जस्तो पाएका पनि छैनन्। र वास्तवमा जे भयो विगत अब कति समयदेखिको राजनीतिक घटनाक्रम, त्यो मैले वर्षमा अङ्कमा भनिराख्नु पर्दैन। जसले त्यसको चाहिँ नि भनौँ न फाइदा लिन पाए उनीहरूलाई त केही फरक परेन, राम्रै भयो। तर त्यो जमात नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत थियो होला, जसले पाएनन् उनीहरूले अर्काको रिस गरे होइन कि मैले यसले पायो मैले पाइनँ भने होइन कि मैले गरी खान पाइनँ र देशको स्थिति राम्रो भएन, त्यसको नतिजा हो।
यो अवस्थामा पुग्न कसको के गल्ती भयो, कहाँ कहाँ कसको के के कमजोरी भयो?
अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि हामी कुनै अधिनायकवादमा थिएनौँ, हामीले प्रजातन्त्र नै प्र्याक्टिस गरेको हो 46 सालदेखि, आज 36 वर्ष नाग्यो होइन, 37 वर्षै पुग्न लाग्यो भने प्रजातन्त्र। त्यसपछि बिचमा 14 महिनाको शासनकाललाई हटाउने हो भने त्यसपछि पनि एक किसिमले गणतन्त्र त आइ नै सकेको थियो। 64 सालको यो शाही यो शासनलाई हटाउने बित्तिकै एक किसिमले त गणतन्त्र आइ नै सकेको थियो। त्यसपछि तपाईँको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता जेसुकै भने पनि अनुभूति त कसैले पनि गर्न पाएनन्। र 46 सालदेखि आजसम्म कतिपटक चुनाव भयो त्यो पनि तपाईँ हेर्नुहोस्। त्यो चुनावमा जित्नेलाई मात्र हामी गाली नगरौँ, त्यो चुनावमा पटक पटक जिताउनेलाई पनि होइन हामीले एकचोटि सोचौँ, हामी आफूले पनि एकचोटि चाहिँ आफ्नो एउटा रिफ्लेक्सन गरौँ, हामी चाहिँ सोचौँ कि मैले कस्तो नेतालाई पठाएँ र कस्तो पार्टीलाई मैले जिताएँ। त्यसले गर्दाखेरि गल्ती केवल सत्तामा पुगेर त्यो सुशासन नदिनेको मात्रै हुँदैन कि उनीहरूलाई पटक पटक विश्वास गर्ने र विश्वासघात गर्नेलाई पटक पटक जिताउनेको पनि दोष उति नै हुन्छ। किनकि यो एउटा प्रसिद्ध भनाइ छ कि जोसेफ जे माइस्ट्रे जस्तो लाग्छ मलाई, होइन, तपाईँ त्यही शासकबाट शासित हुनुहुन्छ जसको तपाईँ लायक हुनुहुन्छ, होइन। People get the leaders or the rulers they deserve, यो त्यसैको नतिजा हो। अब जुन तपाईँले सुरुमा भन्नुभयो कार्यक्रमको कि आज आइतबार भयो, गएको आइतबारसम्म यो यत्रो होला भन्ने भनक पनि थिएन कसैलाई। सायद हुनसक्छ सोमबारदेखि जुन किसिमको घटनाक्रम हामीले देख्यौँ र खास गरी सोमबार र मङ्गलबार देशैभरि युवा पुस्ताहरूले चाहिँ नि लिड लिएको जुन एउटा मुभमेन्ट थियो, त्यसले जसरी चाहिँ एउटा मुभमेन्टको रूप लियो, हुनसक्छ अब त्यसपछि त्यो बेलापछि नेपालीको जुन एउटा मरिसकेको जुन एउटा मुटु थियो, सायद त्यसको धड्कन अलिकति बाँकी थियो। र सोमबारदेखि त्यो ढुकढुक गर्न थाल्यो र मङ्गलबार जोडले नै धड्कियो र त्यसैको नतिजा आज हामी देखिरहेछौँ।
हामीले अहिले सबैभन्दा धेरै बुझ्नुपर्ने नजरअन्दाज गरिएको त्यो समूह जो विक्रम सम्वत 2054 सालदेखि पछिल्लो समयसम्म बाँचेको छ, जसलाई हामी अङ्ग्रेजीबाट भन्दा जेनजी पुस्ता भन्छौँ, जसलाई मैले नेपालीबाट भन्ने गरेको छु, सुविधाअनुसार जे प्रयोग गरे पनि हुन्छ, तन्नेरी पुस्ता, नयाँ पुस्ता, युवा पुस्ता अथवा नवीन युवा समूह। ठ्याक्कै त्यो समूह के हो जोसँग त तपाईँले रातो दिन यो पछिल्लो 15 वर्षदेखि त एकदमै अभ्यस्त भएर गर्नुभएको छ नि, उनीहरू के हुन् के होइनन् कसरी बुझ्नुपर्छ, तिनीहरूलाई हामीले किन अवमूल्यन गर्यौँ?
म चाहिँ प्राध्यापनको क्षेत्रमा सन् 2006 भनेपछि 64 सालदेखि म अनवरत रूपमा लागेँ हैन। काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, खास गरी काठमाडौँ विश्वविद्यालयमा म त्यो बेलादेखि लगातार म अनवरत रूपमा लागेँ र त्यो उमेर समूहका विद्यार्थीहरूलाई मैले पठन पाठन गराउने मात्रै होइन, अध्यापन गराउने मात्रै होइन कि म एउटा चाहिँ कार्यक्रम संयोजक भएर दिनरात उनीहरूसँग उठ बस्नै थियो मेरो होइन। बिहान कलेजमा उनीहरू आउनेदेखि लिएर पढाउनेदेखि लिएर उनीहरूको चाहिँ भनौँ न एक किसिमले यो सामाजिक मानसिक अवस्था बुझ्नेदेखि उनीहरूको भनौँ न अभिभावकसँगको एक किसिमको रिलेसन र उनीहरूको सोच, उनीहरूको मानसिकता, देशप्रतिको उनीहरूको चाहिने परिप्रेक्ष्य, यो सबै कुरालाई मैले नजिकबाट निहाल्ने मौका पाएँ। र त्यही कन्टेक्स्टमा म उनीहरूलाई लिएर म विभिन्न फिल्ड भिजिटहरू पनि जान्थेँ होइन, मुलुकको र इभन मुलुक बाहिर पनि म आफ्ना त्यो उमेर समूहका विद्यार्थीहरूसँग धेरै ठाउँमा गएँ। फरक के भयो भनेर भन्दाखेरि मैले सन् 2006देखि पढाउन थालेको भएर त्यो सन् 2006देखि 14सम्म चाहिँ नि त्योभन्दा अगाडिका पुस्ता भनेको मिलेनियल, जसलाई सन् 1981देखि 96सम्म जन्मेका समूहलाई चाहिँ मैले 2014सम्म मैले पढाउने मौका पाएँ भनेको झन्डै झन्डै 8 वर्ष र एउटा वर्षमा केही नभए पनि 200 देखि 300 विद्यार्थीहरूसँग मेरो सङ्गत हुन्थ्यो। र सन् 2015देखि चाहिँ अहिले भनिएका यी जेनजी पुस्ताहरू चाहिँ नि ठ्याक्क 18 वर्ष नागेपछि आए, किन मैले ब्याचलर र मास्टर लेभललाई पढाउने भए भएर त्यो उमेरका पुस्ताहरूसँग म आउन थालेँ। र मेरो यो जुन भनौँ न गएको 16 वर्षको जुन एउटा अध्यापन र प्राध्यापन क्षेत्र जुन छ, गएको 22 वर्षमा मेरो लागि पनि फरक अनुभव भयो होइन। यो 16 वर्ष अगाडि मैले पढाउन जाँदाखेरि मैले विद्यार्थीसँग जसरी डिल गर्थेँ, आज मैले त्यो विद्यार्थीसँग डिल गर्ने मेरो तरिका धेरै नै फरक छ, हुनैपर्छ। कि त मैले त्यो विश्वविद्यालय छोडेर पठन पाठन क्षेत्र छोडेर म जानु पर्यो होइन, उनीहरूसँग फिट हुनु छ भने मैले आज आफूलाई परिकल्पना गर्छु 2006को म उज्जवल उपाध्याय र 2025को म उज्जवल उपाध्यायमा धेरै नै फरक छ। त्यही कारणले गर्दाखेरि म युवासँग अहिलेसम्म टिकेर बस्न सकेको छु। हाम्रो सत्ता चलाउनेहरूले त्यो बुझ्दैन भएन, उहाँ त मभन्दा धेरै पाको हुनुहुन्छ होइन, धेरै पुराना जेनेरेसनसँग जसरी उहाँहरूको व्यवहार र चाहिँ नै भनौँ न एउटा काम गर्ने तरिका थियो, सायद त्यही नै कन्टिन्यू गरेको मिलेनियल पुस्तासम्मले त जसो तसो पचाए, जेनजी पुस्तासँग त फिट नै भएन, बिल्कुलै फिट भएन होइन। र जेनजी पुस्ताको बारेमा मैले थोरै भन्नुपर्दाखेरि मैले थाहा पाएको, उनीहरूलाई जानेको हिसाबले मैले एकदमै अनेस्टली मेरो तटस्थ मेरो कुरा भन्ने हो भने जेनजी पुस्ता भनेको एकदमै श्रमजीवी पुस्ता हुन्। यो उमेरका पुस्ताहरू म चाहिँ काठमाडौँ विश्वविद्यालय र त्योसँग अफिलिएटेड कलेजहरूमा पढाउने भए भएर कस्तो होला भन्दाखेरि होइन, पैसावालाका छोराछोरीहरू उनीहरूको पहुँच छ, पहिलेदेखि त्यो किसिमको सोच हुन्छ, राम्रो स्कुल पढेका हुन्छन्, त्यही अनुसारको ग्रुमिङ भए भएर यिनीहरूले त्यसरी सोच्या होला भन्ने मलाई लाग्थ्यो। तर म काठमाडौँ विश्वविद्यालयभन्दा बाहिर पनि कि नेपालको मलाई त्यो युवा समूहहरूसँग मलाई सङ्गत गर्न मन लाग्ने भए भएर केही त्रिभुवन विश्वविद्यालयका सरकारी होइन आङ्गिक र केन्द्रीय यो उसमा पनि म आबद्ध छु होइन कुनै किसिमले। तर त्यो उमेरको समूहको कस्तो छ भन्दाखेरि श्रमजीवी समूह हुन्, उनीहरूको सोच नै कस्तो छ भन्दाखेरि 18 वर्ष पुगेपछि इन्डिपेन्डेन्ट हुनुपर्छ, मेरो केही न केही आम्दानीको स्रोत हुनुपर्छ, मैले केही नयाँ कुरा नवप्रवर्तनका कुराहरू सोच्नुपर्छ, मैले स्टार्टअप होइन, मेरो इनोभेसन, मैले आफ्नो नयाँ कुनै एउटा लघु उद्यम सानो एउटा डिजिटलै भए पनि होइन केही गर्नुपर्छ भन्ने सोचका यी युवाहरू युवतीहरू हुन्।
बुवा आमाको जे विरासत होस्, जे सम्पत्ति होस् नहोस्, त्यतातिर सरोकार छैन।
त्यतातिर उनीहरू सोच्दै सोच्दैनन्। मिलेनियल र उनीहरूमा एकदमै फन्डामेन्टल फरक मैले त्यही देखेको। र अर्को कुरा मिलेनियल र यिनीहरूमा फन्डामेन्टल फरक के, हामी र मिलेनियलमा चाहिँ खासै फरक छैन होइन, अथवा भनौँ न हामी चाहिँ मिलेनियल सुरु हुने हुने बेलातिर म चाहिँ ठ्याक्क बोर्डर लाइनमा पर्छु होइन ठ्याक्कै एक्ज्याक्टली होइन।
पानी ढलो हो त्यो, सानो असन र भोटाइटीको फरक जस्तै।
त्यसले गर्दाखेरि हामी र उनीहरूमा चाहिँ खासै फरक छैन, म मिलेनियलको बोर्डरमा परेँ।
मिलेनियल र उनीहरूको फन्डामेन्टल फरक के छ भन्दाखेरि मिलेनियल चाहिँ अलिक पुरानै विचारधारा, अलिक बढी व्यक्तिवादी होइन, आफूलाई राम्रो भए पुग्यो, आत्मपरक एकदमै।
आत्मपरक, आत्मकेन्द्रित।
तपाईँलाई म साधारण एकदमै सिम्पल उदाहरण दिन्छु। मैले चाहिँ एउटा भनौँ न एउटा एकाडेमिक सेक्टरमा मैले एउटा चाहिँ भनौँ न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने एउटा ठाउँमा म थिएँ, जसमा चाहिँ विश्वविद्यालयको नियमअनुसार 100 नम्बरको परीक्षामा 50 नम्बर चाहिँ इन्टरनल इभ्यालुएसन हुन्छ, अर्को प्रोफेसरले नै त्यसको इभ्यालुएसन गर्थ्यो। मिलेनियल पुस्ता कस्ता थिए भन्दाखेरि कसरी हुन्छ, के गर्न हुन्छ, मेरो धेरै नम्बर आओस् होइन, बरु प्रोफेसरलाई भनेर हुन्छ कि म कोअर्डिनेटरलाई यसो सर अलिकति मिलाउन मिल्छ कि, त्यसरी सोच्ने खालको। जेनजी इन्टायरली फरक होइन। पहिला पहिला कस्तो हुन्थ्यो, पहिला भने मेरो कोठामा धेरै केटाकेटीहरू भएर जम्मा हुन्थे, पछि हुन छाडे। किन भन्दा जेनजी पुस्तालाई त्यो मन पराउँदैन। उसले सबैभन्दा राम्रो के खोज्छ भन्दाखेरि ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी, जवाफदेहीता र पारदर्शिता नै जेनजी पुस्ताको पहिचान हो। उनीहरूले के भन्न आए भन्दाखेरि म अचम्ममा परेँ, सन् 2015-16 पछिका विद्यार्थीहरू कसरी आउँथे भन्दाखेरि हाम्रो जुन अङ्क आउँछ नि 50मा, त्यो पारदर्शी हुनु पर्यो, कलेजको नोटिस बोर्डमा टाँसिनु पर्यो। मेरो किन यो विषयमा 50मा 40 आयो, मेरो साथीको किन 50मा 30 आयो? एउटा विषयमा 4वटा 5वटा क्राइटेरियामा इभ्यालुएसन हुन्छ भने मेरो किन यति आयो र उसको किन यति आयो? र त्यति तपाईँले पारदर्शी गरिदिनुहोस्, उसले मान्छ, फेरि ऊ फेलै भयो होला, तर पारदर्शितालाई उनीहरूले मनैदेखि एक्सेप्ट गर्ने। र जो आफू त्यति पारदर्शी छ र अकाउन्टेबल छ, उसले अरूलाई पनि पारदर्शी र अकाउन्टेबल बनाउन खोज्छ खोज्छ, र त्यो नभएपछि उसलाई फ्रस्ट्रेसन हुन्छ। जुन चिज गर्नलाई ऊ अभ्यस्त छ त्यो गर्न नपाएपछि त उसलाई त रिस उठ्ने नै भयो। त्यसले गर्दाखेरि यो जुन हामीहरूको बिग्रदो जुन एउटा राजनीतिक व्यवस्था या एउटा भनौँ न एकदमै विकृत एउटा चाहिँ सुशासन व्यवस्था, यो शासन व्यवस्था थियो, पुरानाकाले त पचाए होइन, त्यो त्यस किसिमको थियो, तर नयाँ पुस्तालाई अति नै भयो। त्यसपछि उनीहरूले एउटा आवाज उठाउन खोज्या हुन्, यो अति नै भयो भनेर।
यो पुस्ताको वर्गीकरण जुन छ नि, मिलेनियल होस्, जेनजी होस् अथवा अब आउने अल्फा होस्, बिटा होस् होइन, त्यो भनेको चाहिँ निश्चित उमेर समूह भन्दा पनि एउटा निश्चित कालखण्ड चाहिँ महत्त्वपूर्ण भयो।
कालखण्ड इम्पोर्टेन्ट हो। किन भन्दाखेरि मिलेनियल भनेको हो,
आज देख्दा 28 वर्षसम्मको होला, तर त्यो भोलि 29 वर्ष हुन्छ, 30, 31, 32, 35, तर त्यो त जेनजी नै पुस्ता भयो नि त,
उसको सोच्ने तरिका लाइफ लङ त्यस्तै नै हुन्छ, त्यही नै हुन्छ कि एक्ज्याक्ट उसले सोच्ने पुस्तक, उसको सोच्ने तरिका त्यही हुन्छ।
त्यस्तै नै हुन्छ। ऊ 80 वर्ष हुँदा पनि ऊ जेनजी नै हो।
किनकि उसले चाहिँ जब मान्छे भनौँ न एउटा उमेरको हिसाबले जब 12-13 वर्ष जब एउटा यो उमेर पुग्छ, एडोलेसेन्ट भन्छौँ जसलाई हामी, किशोरावस्था, त्यो बेला पुगेपछि बल्ल उसको चाहिने भनौँ न एक किसिमको चाहिँ मानसिक सामाजिक उसको चेतनाहरूको प्रस्फुटन हुन्छ होइन। अब मिलेनियलहरू चाहिँ सन् 1992-93तिर त्यो उमेरमा पुगे, त्यो बेलासम्म त मोबाइल फोन नै आएको थिएन, ल्यान्डलाइन फोन थियो, लिमिटेड एक्सेस थियो। जेनजी पुस्ताले एक्ज्याक्टली
हामी त्यही पुस्ता त हो, त्यही पानी डल्लो कि अगाडि कि पछाडिको।
अब त्यो जेनजी पुस्ता त्यो उमेरमा पुग्दाखेरि उनीहरूको हात हातमा युट्युब आइसकेको थियो होइन, उनीहरूको हात हातमा मोबाइल आइसकेको थियो। र नेपालको गाउँ गाउँतिर पनि कस्तो भन्दाखेरि त्यो बेलासम्म धेरै नै नेपालका युवाहरू विदेश जाने परम्परा चलिसकेको थियो र विदेशबाट के पठाइदिन्थ्यो,
जेनजी पुस्ता तपाईँको 8 वर्षको हुँदाखेरि 1997 भन्ने हो भने 2004 भनेको 7-8 वर्षको हुँदाखेरि फेसबुक आइसकेको थियो होइन।
चार आइसकेको थियो
ऊ 9 वर्षको हुँदा युट्युब आएको थियो, 10 वर्षको हुँदा ट्विटर आइसकेको थियो।
हो,
त्यसैले ऊ त त्यहीँसँगै हुर्क्यो, जीवनशैली भयो।
एक्ज्याक्टली। अब कस्तो भन्दाखेरि अब युट्युबमा ऊ 14 भनौँ न, अब 18 वर्ष नपुगिकन युट्युब दर्ता गर्न पाइँदैन, 18 के 16 सायद उमेर छ।
हाम्रो लागि रेडियो नेपाल जस्तो,
त्यसमा तपाईँले क्लिक उसले युट्युबको दर्ता गर्न खोज्यो भने युट्युबले यति धेरै टर्म्स एन्ड कन्डिसन राखेका हुन्छ ट्रान्सपेरेन्सीको होइन, यो लिगल रिक्वायरमेन्टहरूको, उसले सबै पढ्छ, सबै बुझ्छ। ओहो कानुन त यो पो रहेछ, रुल अफ ल त यो पो रहेछ, ट्रान्सपेरेन्सी त यस्तो पो हुनुपर्दो रहेछ, मैले कसैलाई हानि गर्न हुँदो रहेछ। मैले जस्ट युट्युब भन्नाले अथवा फेसबुक भने म जस्ट एउटा उदाहरण दिएको, ऊ जे जे डिजिटल उपकरणहरू चलाउँछ प्रत्येकमा त्यो पढ्छ नि। हामीलाई त्यो मौका कहाँ थियो? हामीलाई त कस्तो थियो भन्दा टेलिभिजनमा पनि हाम्रो लिमिटेड एक्सेस थियो, इन्टरनेट भन्ने त कहाँ हो कहाँ हो। र बाउबाजेले जो एउटा चाहिने भनौँ न निश्चित एउटा उनीहरूको आदर्श होइन, उनीहरूले पनि देखा त कहाँ हो र, अनुहारले त देखा होइन। कुनै एउटा राजनीतिक आदर्शलाई बाजेले राम्रो भन्ने बित्तिकै बाउले पनि उसैलाई राम्रो भन्ने, बाउले राम्रो भनेपछि मैले पनि उसैलाई राम्रो भन्ने, बाजेले जसलाई भोट हाल्यो बाउले पनि उसैलाई हाल्ने, मैले पनि यसैलाई हाल्ने भन्ने बेलामा चाहिँ हामीले एक थरी प्रणालीलाई चाहिँ यो वंशाणुगत यो प्रणाली राम्रो होइन, निरङ्कुश हो भन्छौँ। तर सोच्नुहोस् त, हामी त्यही प्रणालीबाट ग्रसित छौँ नेपालमा।
त्यसकै उपज हौँ।
त्यसैको तपाईँ भन्नुहोस् न, नेपालमा कति प्रतिशत घरले होइन त्यो घरको इन्टायर फ्यामिलीले एउटै पार्टीलाई भोट दिने घर कति छ भन्नुहोस् त? धेरै छ नि।
किन भन्दा बाजेले उसैलाई हाल्यो, बजैलाई उसैले हाल्यो, बाउले पनि उसैलाई हाल्यो।
90% भन्दा बढी।
त्यो घर कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो चुनावी यो रणनीतिहरू बनाउँदाखेरि नेताहरूले यो घरमा चारजना छ, चारजनाले फरक उसमा भोट हाल्छ भन्दैन, यो घर नै फलानु पार्टीलाई भोट हाल्ने भन्छ।
गाउँ टोल पुरा एकजना कब्जा जिम्मुवाल जस्तो हुन्छ।
हो हो त किन भन्दाखेरि बाउ र बाजेको त ठिक छ, उनीहरूको एक्सेस भएन, तर युवाले त सोच्न सक्नु पऱ्यो नि कि मेरो बाउ र बाजेले हालेको भोट सही होइन भन्ने कुरा त सोच्न सक्नु पऱ्यो नि युवाले।
मिलिनियलसम्मले सोचेन, तर जेनजीले चाहिँ सोचो।
सोचेन, जेनजीले सोध्छ, जेनजीले ठ्याक्कै त्यही सोध्छ। जेनजीले नसोच्दो हो भने होइन तपाईँ
त्यही जेनजीले सोचेर त उल्ट्याइदियो त महानगरको चुनावदेखि लिएर नयाँ नयाँ परिवर्तन अस्ति भएको।
एक्ज्याक्टली तपाईँले ठ्याक्कै समात्नुभयो। Core area, core area, core area भन्थ्यो नि त्यो बेलामा, कहाँ आयो त कोर एरिया? कोर एरियालाई त जेनजीले रिप्लेस गरिसकेको थियो त, त्यहाँ त नयाँ जेनजी जन्मिसकेको थियो त।
कि त त्यो जेनजीले आफूले गर्यो, कि त्यो देश बाहिर भएको जेनजीले आफ्नो बुवा हजुरबा होइन बजै र आमाहरूलाई प्रभावित गर्यो।
एक्ज्याक्टली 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 किनकि हाम्रो पालासम्म कस्तो बाबुबाजेले जे सिकायो त्यही नै आदर्श भन्ने थियो। जेनजीले चाहिँ नि बाबुबाजेको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, तर नलेज भन्ने कुरा बाबुबाजे मात्र स्रोत होइन रहेछ, अन्तबाट पनि आउँदो रहेछ। हामीले यो कुरा बाबुबाजेलाई अवेर गराउनुपर्छ भन्ने खालको सोच चाहिँ जेनजी पुस्तामा आयो।
यो अहिलेको अभियान र आन्दोलन पछाडि जेनजी भन्ने शब्द चाहिँ 62-63 को आन्दोलनमा जसरी लोकतन्त्र, गणतन्त्र, नयाँ नेपाल भन्ने शब्द थियो नि, त्यस्तै चर्चित शब्द भयो। यसलाई अलिअलि कटाक्ष र अलिअलि रमाइलो पारामा सम्भवतः विराट अनुपमले त्यति बेला सडकका नाम होइन, चोकका नाम, गल्लीका नाम, पसलका नाम होइन, जहाँसुकै लोकतान्त्रिक चोक होइन, गणतान्त्रिक चोक, नयाँ नेपाल भने जस्तै अब जेनजी फेन्सी पसल, जेनजी चिया पसल, जेनजी चोक होइन, जेनजी यातायात आउनेवाला छन्। त्यो एउटा एक प्रकारको एउटा सतही टिप्पणी गर्न खोजे।
त्यो एउटा मानवीय ऊ नै हो, एउटा फिचर नै हो।
तर मैले सोध्न खोजेको चाहिँ त्यही उमेर समूह पनि विभिन्न कालखण्डमा जन्मिँदा किन फरक सोच भएको त? हामी सबैले त त्यो पुस्ता, त्यो चरण त पार गरेर आएको हो त, तर किन फरक तरिकाले सोचो त?
ऊ जेनजी पुस्ता जब 97 भनौँ, जेनजी पुस्ताको पहिलो ऊ भनौँ न, जेनजी कालखण्ड भनौँ, म पुस्ता भन्न चाहन्न, जेनजी कालखण्डको पहिलो पुस्ता भनेको सन् 1997 98मा जन्मेको बच्चा
97देखि 2012 सम्मको
12सम्म, 97मा जन्मेको बच्चा सन् 2010मा होइन, जब ऊ 12 वर्ष पुग्यो नि, 12 वर्ष पुगेपछि बल्ल त्यो उमेरको बच्चाहरूको सामाजिक मानसिक चेतनाहरू प्रस्फुटन हुन्छ होइन। त्योभन्दा पहिला त उसले सिक्नेमा थियो, बल्ल उसले एक्सप्रेस गर्न थाल्छ। त्यो एक्सप्रेस गर्ने बेलासम्म उसको चाहिँ 2008मै या 2009मै भनौँ न, ऊ चाहिँ 9 वर्ष या सरी 13 वर्ष 14 वर्ष हुँदाखेरि नै उसले त इन्टरनेटमा एक्सेस पाइसक्यो त होइन। र त्यो कालखण्डमा कस्तो भयो भन्दाखेरि ऊ जाने जुन स्कुल छ नि, स्कुलमा पनि थुप्रै, त्यो बेलासम्म त नेपालको सरकारी स्कुल दूरदराजकोमा त त्यो प्रविधि आइसकेको थिएन, अहिले त धेरै ठाउँमा राम्रो भइसक्यो। त्यो बेलामा चाहिँ भनौँ न काठमाडौँभित्र पनि र काठमाडौँ बाहिरका जिल्लाका सामान्य एउटा प्राइभेट स्कुलहरू जहाँ नर्सरी एलकेजी भनेर पढाइन्छ नि, त्यहाँ चाहिँ नि इन्टरनेटबाट, टिभीबाट, युट्युबबाट पढाउने सिस्टम चाहिँ सुरु भइसकेको थियो। र कस्तो छ भन्दाखेरि नेपाली कोर्सहरू त थिएन युट्युबमा, अब बिस्तारै आउन थाल्यो होइन। नेपाली कोर्स नभएपछि के भयो त भन्दाखेरि पश्चिमी प्रणाली या भनौँ पश्चिमी शिक्षा प्रणालीका राम्रा कुराहरू, किन सबै त खराब छैन नि त, राम्रा कुराहरू बच्चालाई सिकाउनु पर्ने कुराहरू एकदमै राम्रो चाहिने पाठ्य सामग्रीहरूमा पनि उनीहरूको एक्सेस भयो। त्यसमा उनीहरूले चाहिने यो मोरल भ्याल्युजहरू जुन हामी केटाकेटी पढ्दाखेरि नैतिक शिक्षा भन्ने विषय हामी पढ्थ्यौँ, त्यो पछि हटाइयो, किन हटाइयो त्यो छुट्टै कुरा होला। तर मोरल भ्याल्युजका कुराहरू, प्रेमका कुराहरू, कम्प्यासन होइन, करुणाका कुराहरू, त्यसपछि मायाका कुराहरू, सुशासनका कुराहरू होइन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि अन्याय सहनु हुँदैन, सही के हो गलत के हो र अन्याय सहनु हुँदैन। तपाईँलाई म एकदम सामान्य उदाहरण दिन्छु। यो मिलेनियल सरी जेनजी पुस्तामा चाहिँ के भयो भन्दाखेरि टम एन्ड जेरी भन्ने एउटा कार्टुन सुन्दाखेरि एकदम फनी लाग्छ, एकदमै हास्यास्पद के कुरा गरे होला जस्तो लाग्छ। टम एन्ड जेरी भन्ने कार्टुन अमेरिकाको बच्चाहरूलाई एकदमै देखाइन्छ। किन भन्दाखेरि टम भनेको बिरालो, बलियो, जेरी भनेको सानो मुसा। त्यसमा के हुन्छ भन्दाखेरि सोझो हिसाबले त बिरालोले मुसालाई मार्ने हो नि त, तर त्यो कार्टुनमा तपाईँले हेर्नुभयो भने मुसाले बिरालोलाई अन्तत जितेरै छोड्छ। जुनसुकै एपिसोड हेर्नुहोस्, लास्टमा बिरालोलाई उसले धुइँ रुवाई रुवाइकन जिताएरै छोड्छ। यो जेनजी पुस्ता त्यही टम एन्ड जेरी हेर्दा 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 उसले के सिकेर आएछ भने सानो भएर हेपिनु हुँदैन, सानो भए पनि ठुलोसँग डराउन हुँदैन, आफ्नो कुरा स्पष्टसँग राख्न सक्नुपर्छ र आफ्नो तर्कमा दृढ हुनुपर्छ र ठुलोलाई हराउन सकिन्छ।
यो जस्ट एउटा उदाहरण हो, टम एन्ड जेरी भन्ने जुन कार्टुन छ, यो अमेरिकाले एकदम स्ट्राटेजिकली आफ्नो बच्चाहरूलाई भनौँ न ग्रुमिङ गर्नको लागि बनाएकै कार्टुन हो कि त्यसमा स्ट्राटेजी छ। त्यस किसिमको विभिन्न चाहिने सामग्रीहरू हेर्दै बच्चाहरूले अहिले त कस्तो भयो भन्दाखेरि 14-15 वर्ष जति भयो नेपालको त गाउँ गाउँमा अहिले मोबाइल छ, स्मार्टफोन। 10 वर्षदेखि त गाउँ गाउँमा, किनकि विदेश नजाने कोही छैन प्रत्येक घरबाट। पहिलो कमाइ र पहिलो उपहार नै घरलाई ल्याइदिने भनेको मोबाइल हो, अरू कुरा भने त्यसपछि आउला। मतलब हरेक बच्चाको चाहिँ नि मोबाइलमा एक्सेस भयो जेनजी पुस्ताको, र हरेक बच्चाको एक्सेस हुने बित्तिकै त उसको एक किसिमले उसको सोच्ने तरिका नै फरक भयो। र एउटा कुरा के भन्दाखेरि पश्चिमा बच्चाहरूलाई जे कुराहरू सिकाएर उनीहरूलाई एकदमै भनौँ न एक किसिमले प्रोफेसनल र मच्योर बनाइन्छ, त्यो कुराहरूमा चाहिँ नि जानी नजानी, यो कसैले जानेर चाहिँ स्ट्राटेजी बनाएर त गरे होइन होला, जानी नजानी यो जेनजी पुस्ताको पहुँच त्यहाँसम्म पुग्यो। र अर्को कुरा के भयो भन्दाखेरि यो जेनजी पुस्ता चाहिँ साथीहरूसँग सजिलै कनेक्ट हुन सके। मेसेन्जर भयो, इन्स्टाग्राम भयो, वाट्सएप आयो, भाइबर आयो होइन, र एक्सप्रेसिभ भयो उनीहरूले होइन, आफ्नो कुराहरू इमिडिएटली तपाईँको सेयर गर्न सक्ने पनि भए र इमिडिएटली उनीहरूले रेस्पोन्स पनि पाउने भए होइन। टिचरलाई अब एउटा क्लासमा भाइबर भनौँ न, हामी स्कुल पढ्दाखेरि दसैँमा बिदा भयो, छठ नभइकन टिचरसँग हामीहरूको सम्पर्क पनि हुँदैन थियो। अहिले वाट्सएप छ, उसले तुरुन्तै केही कुरा टिचरलाई पठाउँछ, टिचरले तुरुन्तै उसलाई एन्सर दिन्छ। भनेपछि के भयो त भन्दाखेरि ए मान्छेहरूलाई त सजिलै भेट्न सकिँदो रहेछ, सबैजनालाई त सजिलै भनौँ न त्यो एक्सेस गर्न सकिँदो रहेछ, तुरुन्तै कुनै कुरा जान्न सकिँदो रहेछ। यो त्यो किसिमको चाहिँ नि जानकार भएर आएको। र यिनीहरूलाई के छ भने हरेक डेलिभरी इमिडिएटली चाहिन्छ, वाट्सएप जस्तै क्विक हुनु पऱ्यो हरेक चिज। हाम्रो पाला जस्तो चिठी पठाउने र उताबाट आउने होइन। हामीलाई त इमेल पनि हामी आज इमेल गर्थ्यौँ, भोलिपल्ट पर्सिपल्ट इमेल आउँछ कि भनेर पर्खेर बस्थ्यौँ। अहिले त मेसेन्जरमा मेसेज गर्छन्, गरे उठेन भने तुरुन्तै कल गरिहाल्छन् होइन, वाट्सएपमा तुरुन्तै कल गरिहाल्छन् किन जवाफ नदिएको भनेर। त्यसले गर्दाखेरि अहिले हरेक कुरा छिटो छिटो चाहिने कि। टिकटक किन धेरै पपुलर भयो युट्युब हुँदाहुँदै? युट्युब भनेको 1 घन्टाको भयो, टिकटक भनेको 15 सेकेन्डको भयो। भने अहिलेको जेनजी पुस्तालाई 1 घन्टा हेर्ने भन्दा पनि उसलाई इमिडिएटली 15 सेकेन्डमा चाहिएको छ सबै कुरा। त्यसले गर्दाखेरि हरेक कुरा आफूले पनि छिटो गर्ने, द्रुत गतिमा गर्ने र एक्सपेक्टेसन पनि द्रुत गतिमा आश गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा जेनजीले एक्सपेक्ट गर्ने भनेको ट्रान्सपरेन्सी, पारदर्शिता र जवाफदेहीता। यो दुईटा कुरा चाहिँ एक्सपेक्ट गर्ने जेनजी पुस्ता यो भएको कारणले गर्दाखेरि यो यसको कारणहरू चाहिँ यही नै हो।
मैले यो विषयमा किन यति बेलैदेखि बहस थालेको हो नि, यो राज्यले त बुझेन बुझेन, नबुझेपछि कुन क्षति बेहोरो म त्यसमा आउला, तर अभिभावकले पनि बुझेका छैनन् नि त, बुझेका छन् त छैनन् नि।
हजुर, बुझेन
मेरा छोराछोरीमा किन चिडचिडापन छ, किन अराजकता जस्तो लाग्छ? किनभने उनीहरू र हामी हुर्केको समय नै फरक छ, हाम्रा इच्छा र चाहना, हाम्रो जीवनशैली र तपाईँको सोच नै फरक छ भन्ने कुरा नबुझेर हो नि त।
ठ्याक्कै। यसमा कस्तो भन्दाखेरि एकजना नेपाल सरकारका पूर्व सचिव एकदमै एउटा भनौँ न फ्रस्ट्रेटेड भएर आक्रोशित भएर म कहाँ आउनुभयो। उहाँको छोरा फेरि एकदमै नेक थियो, उसले अमेरिकाबाट अहिले पिएचडी गर्दैछ, एकदमै राम्रो पढ्ने छ, तर उहाँलाई चिन्ता रिस केमा भन्दाखेरि मेरो छोरो पढ्दैन होइन। अनि के भयो भनेर भन्दाखेरि हामी त यति पढ्थ्यौँ हाम्रो पालामा, मेरो छोरो पढ्दै पढ्दैन, कुनै पनि बेला म पढेकै देख्दिनँ होइन। उहाँले उदाहरण के दिनु, हामी त लाइब्रेरीमा खोजी खोजी किताब पढ्थ्यौँ भनेर भन्नुहुन्थ्यो। मैले उहाँलाई के भने नि, तपाईँसँग बाइक थियो? थिएन। घरमा लाइब्रेरी थियो? थिएन। कहाँ जानुहुन्थ्यो? त्रिभुवन विश्वविद्यालय। जान कति बेर लाग्थ्यो? 2 घन्टा। किताब खोज्न कति बेर लाग्थ्यो तपाईँलाई? 2 घन्टा। त्यहाँबाट फेरि आउन 2 घन्टा। 6 घन्टा त तपाईँको चाहिँ जान्थ्यो त। किताब त तपाईँ 2 घन्टा पढ्नुहुन्थ्यो होला, तपाईँलाई लाग्थ्यो म 8 घन्टा आज चाहिँ त्यहाँ गएर पढेर आएँ। तपाईँको छोराको औँलाको नङको टुप्पोमा त्यो किताब छ अहिले होइन। जुन किताब तपाईँले दिनभरि लगाएर पढ्नुहुन्थ्यो, तपाईँको छोराले अडियो रिडिङबाट कानमा इयरफोन लगाएर त्यो किताब पढिसक्यो, या त्यो किताबको कुनै एनिमेटेड भिडियो हेरेर 15 मिनटमा त्यो कुरा सिकिसक्यो होइन। त्यो कुरा तपाईँले एक्सेप्ट गर्नु पऱ्यो नि। जे मैले गरेँ छोराले हुबहु त्यही गर्नुपर्ने, उद्देश्य पो सेम हो त, प्रोसेस त तपाईँको छोराको जमानामा त हाइली एफिसियन्ट आइसक्यो। कि तपाईँ पनि अहिले पनि हुलाकमै चिठी लेखेर अमेरिका पठाउँदिनुहुन्छ आफ्नो सामान्य मान्छेहरूसँग कुरा गर्न कि सिधै फेस टाइम गर्नुहुन्छ आइप्याडबाट? भनेपछि उहाँले त्यो कुरा एक्सेप्ट स्वीकार्नुभयो र जानुभयो।
स्वीकार्नु
भने पूर्व सचिव नेपाल सरकारको उहाँलाई त मैले यसरी बुझाउनु पऱ्यो भनेपछि अब बाँकी भनौँ न अभिभावकहरूको हालत के होला भने अब सरकार त अझ नेताजी हो त धेरै परको कुरा।
यो चाहिँ सकारात्मक पक्ष भयो।
हजुर,
तर फेरि उनीहरूमा भएका कमजोरी भनौँ अथवा सुधार्नुपर्ने पक्ष पनि त छ।
हेर्नुहोस्, कालखण्डलाई हामी सुधार्न सक्दैनौँ। हामीले कलियुगलाई सुधार्न चाह्यो भने कलियुग सुध्रिँदैन। एउटा कुरा के भन्दाखेरि कि त नयाँ बच्चा जन्मिनै दिन भएन, होइन, जन्मिनै नदिनुहोस्, या उनीहरूलाई ल सबै किसिमको चाहिँ भनौँ न यो प्रविधिहरू हामी बन्द गरौँ भनेर कम्प्लिटली त्यसलाई चाहिँ हामी निषेधै गरौँ।
त्यो त देखिएन। 7 दिन बन्द गरेपछि के भयो?
एक्ज्याक्टली होइन। होइन भने नयाँ पुस्ताले ए बाबा सिम्पल कुरा के हो भने नयाँ बोट बिरुवाले पुरानोलाई त रिप्लेस गर्छ त बाबा, यो त प्राकृतिक नियम हो। मैले मेरो छोरी छ सानी, मैले मेरो छोरीले भनेको उसँग मैले एडजस्ट नहुने हो भने त उसले त मलाई त पछि त वृद्धाश्रम पुर्याउन ऊ त बाध्य हुन्छ त, उसको बाध्यता हुन्छ भोलि। मैले आफ्नो छोरीसँग मैले आफूलाई एडजस्ट गरिनँ भने त ऊ त इरिटेट हुन्छ, कति दिन सहन्छ उसले मलाई, होइन? म कमाउन्जेल मैले कमाउँछु, तर मैले क्याउ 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 गरेँ भने त कि उसले छोडेर ऊ अमेरिका जान्छ मलाई छोडेर, होइन? त जहिलेसम्म मैले आफ्नोभन्दा तलको जेनेरेसनसँग म आफूलाई एडजस्ट गर्छु तबसम्म न म टिक्ने हो, होइन? मैले 26, मैले तपाईँलाई भने 16 वर्षदेखि मैले यो अध्यापन क्षेत्रमा मैले पढाइरहेको छु र मैले एकदमै इन्जोय गरिरहेको छु। मैले त्यसलाई कुनै एउटा चाहिँ जागिरको पेसा बनाएको होइन, मेरो जागिरको पेसा छुट्टै छ, त्यो मेरो एउटा सोख हो, होइन? अहिले युवाहरूसँग कम्तीमा हप्तामा 2टा 3टा क्लास लिने र उनीहरूको बारेमा नयाँ कुरा थाहा पाइराख्ने र आफ्नो अनुभव उनीहरूसँग सेयर गर्नु मेरो सोख हो। मैले 16 वर्ष अगाडि मैले जति इन्जोय गरेको थिएँ आज पनि त्यति नै इन्जोय गरिरहेको छु। तर फरक के छ भने 16 वर्ष अगाडि मैले युवालाई भन्ने कुरा र उनीहरूबाट आश गर्ने कुरा र आज मैले भन्ने कुरा र आश गर्ने कुरामा आकाश जमिनको फरक छ। म फन्डामेन्टल डिफरेन्स तपाईँलाई भनिदिन्छु।
ल बुदागत रूपमै
16 वर्ष अगाडि मैले भनौँ न विद्यार्थीहरूसँग कहीँ गएँ, फिल्ड गएँ भने मानौ कुनै ठाउँमा हामी पुग्यौँ होला, हामी पोखरा गयौँ रे एकछिनको लागि, मुगलिनमा रोक्यौँ खाना खाने बेलामा युवाहरूले पहिले होटललाई के सबैभन्दा पहिला खाना सरलाई देऊ भन्थे।
त्यति बेला चाहिँ
युवाले आफै त्यो थालमा ल्याएर खुवाउँथे र मैले खाएपछि मात्रै युवाले खाना खान सुरु गर्थे। अहिलेका युवाले त्यो भन्दैनन्। त्यो मैले आशा गर्ने हो भने सबैले खाना खाइसक्छन् ल सर जाउँ भनेर भन्छन्।
होइन, अहिलेकाले त के गर्छन् भने कुन होटलमा खाना खाने कहाँ गर्ने अघि उनीहरूले निदो गर्छन् बाटामा।
एक्ज्याक्टली म त्यही पोइन्टमा तपाईँलाई आउँदै थिएँ।
ए
अब उनीहरूले बाटोमा के भन्छन् भने गुगलमा पहिले सर्च गरेर सर यो ठाउँमा खाना एकदम राम्रो छ, मैले यो यो हेरेँ, यो यो आइटम हेरेँ, अर्डर गरिदिउँ भन्छन्। अनि हुन्छ, अनि सरले के के चाहियो भनेर, यो होइन सर मलाई तुरन्त मेसेज गरिदिइहाल्नुहोस्, मैले वाट्सएप ग्रुप बनाएको छु, मेसेज गरिदिनुहोस् तपाईँलाई के के चाहिन्छ। अथवा उनीहरूले डिस्कर्ड पठाउँछन्, अब भात खाने कि चाउमिन खाने कि मोमो खाने कि के खाने, त्यो मैले पोस्ट गरेपछि अब म त्यहाँ पुग्नु पऱ्यो र कुनै युवाले मलाई यो भन्नेवाला छ कि सर तपाईँ बस्नुहोस्, तपाईँको टेबलमा खाना खाउँछ आउँछ भने, किन उनीहरू स्वतन्त्र छन्, उनीहरूले मलाई पनि स्वतन्त्रै होला सर पनि भन्छन्।
हो,
र मैले त्यहाँ गएर कुपन लिएर उनीहरूसँगै लाइनमा बस्नुपर्छ, किन म अगाडिको सिटमा बसेँ भने उनीहरूले ओहो यो त भएन भन्छन्। किन मैले त्यस्तो कुनै तामझाम म राष्ट्रपति र प्रधानमन्त्री त्यहाँ बन्न भएन, होइन? स्क्यान्डिनेभियातिरको
राष्ट्रपति प्रधानमन्त्री बन्यो भने पनि स्वीकार्दैनन् उनीहरू।
मैले त्यही त म भन्दैछु, त्यही भएर त म 16 वर्षसम्म उनीहरूसँग टिकिरहेको छु र मैले एकदमै रुचि साथ मैले उनीहरूलाई पढाइ पनि रहेको छु र उनीहरू पनि मसँग इन्जोय गरिरहेका छन्। सिम्पल कारणै त्यही हो। तपाईँले जुन प्रश्नको जहाँबाट सुरु भएको थियो नि हाम्रो, उनीहरूलाई कसरी सुधार्ने, हामीले उनीहरूलाई सुधार्न थाल्यौँ भने त सिद्धियो। हामी उनीहरू अनुसार चल्ने हो। सानसानो व्यवहारिक कुराहरू होइन, जस्तो उनीहरूले अब दुध खाने बच्चाको उमेरसम्म त अब हामीले उनीहरूलाई सिकाउने हो होइन, कति वर्ष, 10 वर्ष 12 वर्ष, राइट रङ त्यो त सिकाउने हो। त्यसपछि 12 वर्ष 13 वर्षपछि जब उनीहरूमा चाहिँ सामाजिक चेतना प्रस्फुटन हुन्छ त्यसपछि त उनीहरूको कुरा सिक्ने हो नि होइन। अब उसले भनौँ न त्यसमध्ये कोही कोही मानसिक रूपमा विक्षिप्त होलान्, कोही कोही अब अलिक क्रिमिनल भनौँ न सोचका अनफर्चुनेटली एउटा दुइटा निस्क्यो भने त्यो छुट्टै कुरा भयो होइन त। त्यो त कालखण्डसँग त तपाईँले एडजस्ट गर्नुको विकल्पै छैन तपाईँसँग।
विभिन्न कालखण्डको अलिकति चर्चा गरौँ न, तपाईँले यसमा अध्ययन पनि गर्नुभएको छ।
हजुर,
हामीले जेनजीको पनि कुरा गऱ्यौँ, मिलेनियलको पनि कुरा गऱ्यौँ। त्योभन्दा पुरानो पुस्ता चाहिँ कस्तो थियो?
त्योभन्दा पुरानो पुस्ता भनेको त तपाईँ र म त दोसाँधका भयौँ।
दोसाँधका भयौँ।
त्योभन्दा पहिलाका पुस्ता चाहिँ अब भन्ने हो भने जोसँग पनि मैले सङ्गत गरेँ होइन, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि जस्तो मैले तपाईँलाई भनिहालेँ, म जब काठमाडौँ विश्वविद्यालयमा पढाउन गएँ मेरो उमेर 24 वर्षको थियो होइन, र 18देखि 22 वर्षका उमेरका केटाकेटीहरूलाई मैले पढाउनु पर्थ्यो, त्यो युवा भनौँ न, नट केटाकेटी। अनि म आफू 24 वर्ष भइसकेपछि त्यहाँ पढाउने अरू अध्यापक प्राध्यापकहरूको उमेर चाहिँ फेरि घर्किसकेको 45, 50, 55, 60। अनि उहाँहरूले मसँग गर्ने व्यवहार मलाई मन पर्दैन थियो कि होइन। म पेसाले त उहाँकै लेभलकै मान्छे हो नि त, उहाँ पनि अध्यापन गर्ने म पनि अध्यापन गर्ने भनेर फिल्डमा जाँदा विद्यार्थीले मलाई पनि सर भन्थे, उहाँहरूलाई पनि सर भन्थे, तर उहाँहरूले गरेको व्यवहार मलाई मन पर्दैन थियो। तर म त्यसलाई मैले एक्सेप्ट गरेँ किनकि म त्यो किसिमकै व्यवहार पनि।
म यसो गर्छु, अझ म तपाईँलाई सजिलो गर्छु नि त। यो विभिन्न वर्गीकरणहरूमध्ये अहिले जीवित भएको पुस्तामध्ये अहिले जीवित भएको सम्भवतः सबभन्दा पुरानो पुस्ता भनेको बेबी बुमर्स, जो 1946देखि 1964सम्मको, त्यो कस्तो थियो?
हजुर, हो हो,
कठिन।
उनीहरू भनेको चाहिँ कस्तो भन्दाखेरि अब जहाँसम्म म त्यो बेबी ब्रुमर्स नै रिप्रेजेन्ट गरेको भए त म त्यो कुरा अझ भन त्यो मानसिकता र हजुरबा पुस्ताहरू उहाँहरू चाहिँ कस्तो भनेर भन्दाखेरि एक किसिमले धेरै एक्सेस नभएको नेपालको हकमा भन्ने हो भने, किनकि त्यो बेलामा कस्तो थियो भन्दाखेरि ग्लोबल कनेक्टिभिटी भन्ने कुरा थिएन होइन।
हाम्रो हजुरबा पुस्ता त हो नि त
त्यो बेला र अहिलेमा फरक के भयो भनेर भन्दाखेरि 1946 को युरोपेली नागरिक र अमेरिकी नागरिक र अस्ट्रेलियन नागरिक र नेपाल या दक्षिण एसियाको नागरिकमा किन फरक थियो भन्दाखेरि उनीहरू एकअर्कासँग इन्टरकनेक्टेड थिएनन्।
त्यो दोस्रो विश्वयुद्ध पछाडिको थिलथिलो भएको समय थियो त्यो, त्यसैले त्यो 46देखि वर्गीकरण गरे।
पछाडिको एक्ज्याक्टली हो,
त्यो पनि किन 64 भन्यो भने शीतयुद्धको समयसँग वर्गीकरण गरे, विश्व परिस्थितिसँग।
शीत युद्धको समय ठ्याक्कै
यो फेरि यो धेरै किसिमको अवधारणा चाहिँ पश्चिमा केन्द्रित थियो।
एकदमै एकदमै त्यो थियो। र कस्तो थियो भन्दाखेरि त्यो बेलामा एक किसिमको कोलोनियलाइजेसनको जमाना थियो र हामी त नेपालको भूगोल त कुनै पनि भनौँ न उपनिवेश त भएन, तर औपनिवेशिक सोचहरू चाहिँ यहाँ धेरै नै आयात भयो।
कम्युनिस्टकै शब्दमा अर्ध औपनिवेशिक अर्ध सामन्ती।
त्यो एक्ज्याक्टली त्यो धेरै नै त्यो आयात भयो, किनकि अलिक पछि हो, अब मैले लाइभ देखेको त होइन तर किताबहरूमा पठन पाठन भए अनुसार मेरो बुवाले नै भन्नुहुन्थ्यो कि हिन्दीमा हामीले पढेको हो सबै किताबहरू होइन, भारू नोटै चल्थ्यो। त्यसले गर्दा त्यसले त त्यो औपनिवेशिकवादलाई त ल्याउने नै भयो। त्यो ल्याइसकेपछि कस्तो थियो भन्दाखेरि संसारमा त्यो देशमा गएपछि मात्रै संसारमै हाम्रो त्यो पुस्ताको सोचाइ कस्तो थियो भन्दा हामी भनेको सेकेन्ड क्लास सिटिजन। र त्यो बेलाको चाहिँ नेपाली सिनेमा त अब खासै त्यो बेलामा बन्दैन थियो। हिन्दी सिनेमाहरू तपाईँले हेर्नुभयो भने अहिले पनि 1946देखि या चाहिँ भनौँ न यो 1975सम्म बनेको हिन्दी सिनेमाहरू तपाईँले हेर्नुभयो भने अलिकति सुपिरियर देखाउन खोज्यो भने गोराहरू नै देखाउने होइन, अलिकति कमजोरहरू देखाउनु पऱ्यो भने चाहिँ गोराहरूले उनीहरूलाई थिचोमिचो गरेकै खालको देखाउने खालको सिनेमाहरू बन्थ्यो त्यो बेलामा होइन। त्यसपछि विभिन्न कालखण्डमा चाहिँ यो अलिकति परिवर्तन हुँदै आयो र जेनजी पुस्तामा आइसकेपछि के भयो भनेर भन्दाखेरि उनीहरूले अब हामी भनेको कुनै सेकेन्ड यो हामी भनौँ न एक किसिमले चाहिँ नि ग्लोबल साउथ भन्छ, तपाईँको आर्थिक रूपमा चाहिँ अब भनौँ न वर्गीकरण गर्दाखेरि ग्लोबल नर्थ र ग्लोबल साउथ भन्छ। थर्ड वर्ल्ड भनेको त औपनिवेशिक देशहरूलाई मात्र थर्ड वर्ल्ड भन्ने हुन्छ। हामी चाहिँ ग्लोबल साउथ भनेको रिलेटिभली दक्षिणी गोलार्धमा बस्ने र अलिकति यो आम्दानीको स्रोतहरू कम भएको। जेनजी पुस्ताले चाहिँ त्यो कुरालाई मान्दैन। भौगोलिक रूपमा हामी ग्लोबल साउथ होलाौँ, आर्थिक रूपमा गरिब होलाौँ, तर नागरिकको जुन एउटा चाहिँ नि डिग्निटी हुन्छ नि, एउटा आत्मसम्मान, त्यसमा कुनै कम्प्रोमाइज गरिँदैन।
जेनजीका विषयमा मैले च्याट जिपिटीदेखि लिएर डिप्सिकदेखि लिएर विभिन्न माध्यमहरू र अहिले पुस्तकाकार डिक्सनेरीमा त आइसकेका छैन, तर विकिपिडियादेखि डिक्सनेरीहरूबाट लिएको निचोडले के भन्दो रहेछ भने जेनजीका मुख्य विशेषता के हुन् भन्दा यो डिजिटल पुस्ता हो। ती मानिसहरू इन्टरनेट, स्मार्टफोन, सोसल मिडिया जस्ता प्रविधिसँग हुर्किएका हुन्छन्, टेक साभी हुन्छन्, अनलाइनमा पढाइ, गेम, युट्युब, टिकटक, इन्स्टाग्राम आदि प्रयोगमा माहिर हुन्छन्। यिनीहरूको चाहिँ विविधता र समानतामा विश्वास गर्छन्, लैङ्गिक स्वभावता, जातीय विविधता, सामाजिक न्याय जस्ता विषयहरूमा बढी सचेत हुन्छन्। व्यावहारिक सोच, आफ्नो भविष्य, करियर र आर्थिक सुरक्षाका बारेमा बढी ध्यान दिन्छन्। अनि त्यस्तै गरी उनीहरूको ध्यान चाहिँ धेरै लामो हुँदैन, अघि तपाईँले भने जस्तो एकदमै संक्षिप्त ध्यान हुन्छ, सर्ट एटेन्सन मात्रै हुन्छ। धेरै समय एउटा कुरामा ध्यान दिन गाह्रो हुन्छ किनकि सधैँ नयाँ नयाँ सामग्रीहरूको पहुँचमा उनीहरू हुन्छन्। र वर्गीकरण त मैले भनिसकेँ। अब अर्को पुस्ता जेनेरेसन यक्स, जो सन् 1965देखि 1980सम्मको,
जेनेरेसन एक्स चाहिँ कस्तो भयो भन्दाखेरि यो पुस्ता
अहिलेको मूलभूत रूपमा हाम्रो नीति निर्माता, प्रशासक, कर्मचारी, हाम्रा दर्शक धेरै ठुलो सङ्ख्या,
हेर्नुहोस् कस्तो छ भन्दा बेबी ब्रुमर र यो पुस्तामा खासै फरक छैन, खासै फरक छैन। यो पुस्ताको सोच नै के हुन्छ भन्दाखेरि त्यही नै भन्नु पर्यो होइन।
हाम्रो नवराज दाई जस्तो पुस्ता।
त्यो पुस्ताको कस्तो हुन्छ भन्दाखेरि अलिक परिवारवाद, त्योभन्दा पहिलाको चाहिँ अलिकति समाजलाई पनि सोच्ने। यो पुस्ता चाहिँ कस्तो एकदमै परिवारवाद, आफू, श्रीमती, छोराछोरी, छोरी ज्वाइँ योभन्दा बियोन्ड नसोच्ने। र कस्तो हुन्छ भन्दाखेरि यसपछि कस्तो भयो भन्दाखेरि अलिकति तपाईँको यो फाइनेन्सियल यो भन्छ नि तपाईँको एउटा इकोनोमिक सेन्सिटिभिटी अलिकति बढ्दै गएको र अलिकति पैसा कमाउने र अलिकति धन सम्पत्ति जम्मा गर्ने त्यतातिर गयो। र यो बेलामा ठ्याक्कै के भयो भनेर भन्दाखेरि तपाईँको ग्लोबली हेर्दाखेरि यही बेलामा चाहिँ नि बिस्तारै मान्छेहरूको कनेक्टिभिटी बढ्यो। त्यसपछि यो पुस्ता के हुन थाल्यो भन्दाखेरि विभिन्न त्यसपछि तपाईँको यो हवाई जहाजदेखि लिएर इन्टरनेसनल कनेक्टिभिटी छ नि त्यो बढ्दै गयो, देश विदेश घुम्न थाले। र देश विदेश घुमिसकेपछि त्यहाँबाट आइसकेपछि त्यही सेवा सुविधाहरू हामीले पनि पाउनुपर्छ भन्ने खालको माइन्डसेट, अनि घर अलिकति पश्चिमा स्टाइलको बनाउने, घरमा गाडी राख्ने, मोटरसाइकल राख्ने, अनि लगाउने लुगाहरू पहिरनहरू पनि अलिकति वेस्टर्न स्टाइलको हुने, जिन्स प्यान्ट लगाउने चलन त्यही बेलादेखि आएको।
ठ्याक्कै जिन्स लगाउने, डिङ्गो बुट लगाउने र यो जुन दौरा सुरुवाल र हामीको जुन पुरानो एउटा भनौँ न लगाउने लुगाहरू छ नि, त्यो बिस्तारै रिप्लेस भयो र महिलाहरूले साडी छोडेर तपाईँको कुर्ता सुरुवाल लगाउने जेनेरेसन आएको त्यही बेलादेखि हो, होइन। यो बेलामा चाहिँ कस्तो भने अरूको अलिकति कपी गर्ने र आफ्नो चाहिँ परिवारको लागि अलिकति बढी धन सम्पत्ति आर्जन गर्ने, यो जेनेरेसनले चाहिँ त्यसमा अलिकति ध्यान दियो र हुनसक्छ यो कारणले गर्दाखेरि हुनसक्छ अलिकति भ्रष्टाचार बढेको कारण त्यो पनि एउटा हुनसक्छ है।
अब जेनेरेसन why millennial, जसका विषयमा अघि नै भनियो, सन् 1981देखि 1986 हाम्रो सञ्जय न्यौपाने र केपी देवकोटाहरूको पुस्ता,
अब त्यो उमेर भनेको चाहिँ कस्तो भन्दाखेरि अलिकति ब्रड माइन्डेड चाहिँ हो, होइन, अलिकति ब्रड माइन्डेड चाहिँ हो, सामाजिक रूपमा आर्थिक रूपमा अलिकति उदार हो, तर मेरो अनुभवमा चाहिँ राजनीतिक रूपमा चाहिँ त्यति उदार होइन। पुरानै ढर्राको राजनीति र आफ्नो पुस्ताले जे गर्दै आएको त्यही मात्र कन्टिन्यू गर्न खोज्ने र त्यो पुस्ताको जेनेरेसन तपाईँले हेर्नुभयो भने बाउबाजेकै बिजनेसलाई नै कन्टिन्यू गराउन खोज्ने, अनि बाउबाजे डाक्टर छन् भने आफू पनि डाक्टरै बन्न खोज्ने, होइन। बाउबाजेको जे अब जस्तो बाउबाजे वकिल छन् भने त्यो उमेरका हेर्नुहोस् वकिलै हुन्छन्। जे आफ्नो परिवारमा वंशले गर्दै आयो विरासतलाई नै कन्टिन्यू गर्ने।
विरासत
ठ्याक्क जुन यो मिलेनियल छ त्यसलाई ब्रेक गरेको कसले भन्दा जेनजीले र हो।
1997 यता।
र तपाईँले यो 1997 यता जन्मिएकोलाई हेर्नुहोस्, नेपालका नाम कहलिएका डाक्टरहरूको छोराछोरीहरूलाई सोध्नुहोस्, उनीहरूले अधिकांशले डाक्टर पढेका छैनन्।
कत्रा कत्रा उद्योगी व्यवसायीहरू भन्छन् कि लो मेरो छोरा नातिले त नसम्हाल्ने भयो, त्यो त अमेरिका अस्ट्रेलिया पो भासियो भन्छन्, यहाँ बसे पनि म आफै सुरु गर्छु, स्टार्टअप गर्छु, टेक बिजनेस सुरु गर्छु भन्छ अरे।
एक्ज्याक्टली हो, कारण हो एकदम। उनीहरूलाई विरासत मन पर्दैन। यिनीहरू भनेको कस्तो भनेर भन्दाखेरि मान्छे एक्लै जन्मिएपछि उसले आफ्नो लाइफमा जति कमाउँछ उसले आफ्नो छोराछोरीलाई पनि दिन चाहँदैन, होइन। र ठ्याक्क त्यो यो हलिउडको चाहिँ एकजना ज्याकी च्यान भन्ने हिरोको मैले अस्ति पढाएको थिएँ जीवनी, उसको पनि एक्ज्याक्टली त्यही छ, होइन। उसले के भनेको छ, मैले जति कमाउँछु छोरालाई एक पैसा दिन्न, होइन, किनकि ऊ नालायक भयो भने सबै सिद्ध्याउँछ, लायक भयो भने कमाइहाल्छ, मैले किन दिनु उनलाई, होइन, उसले आफै गरोस् भने जुन कुरा चाहिँ पुराना हुन त ज्याकी च्यान पुरानो जेनेरेसनका हुन्, एक्ज्याक्टली त्यही खालको माइन्डसेट बोक्ने जेनेरेसन चाहिँ जेनजी हो। उसले कसैबाट केही आश गर्दैन, उसले अरूबाट केही आश गर्छ भने माया ममता र करुणा मात्रै आश गर्छ, पैसा उसले कसैबाट आश गर्दैन। जीविकोपार्जनमा ऊ एकदमै स्वतन्त्र हुन चाहन्छ।
संक्षेपमा बुझ्दाखेरि मैले फेरि पनि भनौँ, किनभने एकदमै धेरैको चासो छ यो के रहेछ, कुन उमेर समूहको र के भनिन्छ भनेर। बेबी ब्रुमर्स सन् 1946देखि 1964सम्म, त्यस्तै जेनेरेसन एक्स सन् 1965देखि 1980सम्म, जेनेरेसन why अर्थात् मिलेनियल 1981देखि 1996सम्म, जेनेरेसन जेड अथवा जेनजी सन् 1997देखि 2012, 12, 13, 15सम्म, अनि अब जेनेरेसन ए अर्थात् अल्फा 2013देखि
2016देखि, सरी 2013देखि अहिले 2025सम्म, 26देखि आउने चाहिँ नि बिटा हुन्छ।
13देखि 25सम्म जेनेरेसन बी हुन्छ, होइन?
हो,
X Y Z A B. अब अहिलेसम्मको अबको पुस्ताले चाहिँ के सोध्छ हामीलाई थाहा छैन, त्यही पनि तयार त हुनु पर्यो नि।
त्यो थाहा छैन।
जेनेरेसन ए अल्फाले के सोध्छ होला?
अब हामीले के सोच्नु पर्यो भन्दाखेरि जे जेनेरेसन जेनजीले सोच्यो त्योभन्दा झन् नयाँ कुरा सोध्छ, किनकि अब जेनजीको पालामा एआई थिएन, इन्टरनेट थियो। अबकोले एआई सोध्छ, उसले चमत्कार एक्सपेक्ट गर्छ। अब नयाँ आउनेले चमत्कार एक्सपेक्ट गर्छ, होइन। तपाईँलाई एउटा सामान्य उदाहरण म के दिन्छु भनेर भन्दाखेरि 6 वर्षकी छोरीले मलाई के भनी भनेर भन्दाखेरि, मैले एकचोटि काम गरिरहेको बेलामा
तपाईँको छोरी मेरो छोरो यिनीहरू त हुने जेनेरेसन ए
एक्ज्याक्टली होइन, उसले के भनी भनेर भन्दाखेरि यस्तै इमेलको कुरा निस्क्यो, मैले इमेलमा मैले यो कुरा पठाएँ भने त्यहाँ पुग्छ भनेर भने। अनि एकचोटि म अफिसमा थिएँ, म प्रायः 6 बजे घर फर्किन्छु, उसले मलाई फोन गरी कहाँ भनेर, म अफिसमा छु, मलाई चाहिँ भोक लाग्यो, मलाई केही पठाइदेऊ, होइन। उसले फोन मलाई के ल्याइदेऊ यस्तै के भनेको थियो, म आउन ढिलो हुन्छ, म ढिलो आउँछु, होइन, मलाई पठाइदेऊ। मैले कसरी पठाउँ तिमीलाई, म आउँछु राति नै म ल्याइदिन्छु, होइन, मलाई इमिडिएटली चाहियो, म कसरी पठाउँ, इमेलमा पठाऊ भने। भनेपछि अब झट्टै हेर्दा त हो, तर उनीहरूले चमत्कार आश गरिरहेछन्। अब खानेकुरा पनि उनीहरूलाई अब इमेलबाट चाहियो, त्यसको लागि हामी तयार हुनु पऱ्यो, होइन। अब त्यो एआई भनेको त अब चमत्कार हो, भनेपछि चमत्कारको लागि अब हामी तयार हुनु पऱ्यो। त्यो भएन भने हामी बढारिन्छौँ, त्यसले गर्दा हामी चमत्कारिक हुँदै जानु पऱ्यो अब आउने दिनमा, होइन, गर्दै जानु पऱ्यो।
अद्यावधिक।
होइन, त्यो उमेर समूहले हामीलाई सुधार्दैन। र जुन हामी भन्छौँ नि हामीले संस्कार दिने, यो दिने, त्योसँग उनीहरूलाई समस्या छैन, होइन। देवी देवता मान्नेदेखि लिएर, होइन, धर्म कर्म हाम्रो संस्कृति मान्नेदेखि लिएर सबै कुरा गर्न उनीहरू तयार, कल्चरसँग उनीहरू कम्प्रोमाइज गर्दैनन्, होइन। तर जुन एउटा डे टु डे बिहेभियर हो र एउटा जुन हामी ह्युमन कन्साइन्स भन्छौँ नि एउटा, होइन, तपाईँको के भन्छ त्यसलाई ठ्याक्कै भन्दाखेरि होइन, त्यो चाहिँ उनीहरूले कालखण्ड अनुसारकै एक्सपेक्ट गर्छन्।
मानवीय संवेदना, अभ्यास,
एक्ज्याक्टली, ठ्याक्कै त्यो उनीहरू त्यही अनुसारले एक्सपेक्ट गर्छन्। किन भन्दाखेरि उनीहरू अब ग्लोबल वर्ल्डसँग उनीहरू कनेक्टेड भइसके होइन, त्यो कनेक्टेड भइसके अब हामी उनीहरूलाई डिट्याच गर्नै सक्दैनौँ। र जुन गल्ती गऱ्यौँ नि हामीले अस्ति ग्लोबल वर्ल्डसँग डिट्याच गर्ने, त्यसको नतिजा हामीले भोगिसक्यौँ। भलै त्यो मात्र एउटा कारण थिएन, त्यसमा थुप्रै अरू कारण थिए, तर त त्यो न्यु त त्यही भइदियो, मूल कारण त त्यही भइदियो।
मूल कारण चाहिँ त्यो हो। दाउरा, आगो, झुस, पत्कर त हामीले भेला गरे थियौँ, सलाईको काठी चाहिँ यो भयो।
बस सलाईको काँटी जेनजीलाई हामीले घाँटी न्याकेको हो कि, त्यो घाँटी न्याक्यौँ, आगो बल्यो,
हामीले अथवा केपी ओलीले, पत्रकारले अथवा शेरबहादुर देउवाले यो सोसल मिडिया बन्द के हो र भने जस्तो होइन रहेछ, होइन, हुँदै होइन रहेछ। यति अहिले हामीले यो झन्डै आधी घन्टाको कुराकानीले त छर्लङ्ग पनि त म आफै पनि धेरै कुरामा छर्लङ्ग भएँ कि त्यो जेनजी भनेको खालि त्यो उमेर मात्रै होइन रहेछ, त्यो समय रहेछ, कालखण्ड रहेछ क्या।
त्यही नै हो।
त्यो किन त्यो त्यस्तो भयो भन्ने बुझ्नु पर्दो रहेछ।
एक्ज्याक्टली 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 होइन। अमेरिकामा सन् 2001मा सेप्टेम्बर 11 घटना भइसकेपछि एकदमै ठुलो एउटा अध्ययन समूह खडा गरियो, जसलाई पेन्टागनले बिलियन डलर्स खर्च गर्यो। केमा भन्दाखेरि त्यस्तो के पढाउँछन् तिनीहरूलाई त्यस्तो के पढाइएको थियो र आउने दिनमा के पढाइन्छ जसले गर्दाखेरि अमेरिकाले यति ठुलो क्षति भोग्नु पर्यो, जसले त्यो बेलामा क्षति गरायो उनीहरूलाई त्यस्तो के सिकाउँदो रहेछ, उनीहरूको साइकोलोजी बुझ्नु पर्यो भनेर उनीहरूले अरबौँ डलर खर्च गरे होइन। र 2001 पछि त्यो प्रकृतिको भनौँ न यो आक्रमण अमेरिकाले आजसम्म बेहोर्नु परेको छैन। भनेपछि त्यस्तै मेकानिजममा हामी नगई हामीलाई सुखै छैन। मान्छेको जुन एउटा ब्रेन हुन्छ नि, तपाईँको यही कार्यक्रममा आउनुभएको एकजना सिनियर न्युरोलोजिस्टले धेरै कुरा भन्नुभएको थियो होइन।
हो, डाक्टर बसन्त पन्तले
एक्ज्याक्टली, उहाँले चाहिँ मान्छेको ब्रेनको कम्प्लेक्सिटी होइन, त्यो कति चाहिँ नि तपाईँको कम्प्लेक्स हुन्छ भन्ने कुरा, त्यो त हामी त्यहाँसम्म त हामी पुग्न सक्दैनौँ। तर एउटा नयाँ कालखण्डमा जन्मिएका युवाहरूले कसरी सोच्छन् भन्ने कुरा यो सिम्पल होइन होइन। हामी चाहिँ सबै मान्छे हौँ भन्छौँ, तर विभिन्न कालखण्डमा जन्मेको चिज एकदम फरक हो। बरु हामी म र एउटा चाहिँ नि बरु बाघमा समानता होला, बरु म र हात्तीमा समानता होला, म बरु एउटा हात्तीको मनोभावनामा बुझौँला, तर नयाँ जेनेरेसनको मनोभावना बुझ्न त्यति गाह्रो छ, त्यति कम्प्लेक्स कुरा हो। त्यसले गर्दाखेरि हामीले कुनै पनि नीति निर्माण गर्दा र हामीले भविष्यको जति पनि प्लानिङ गर्छौँ नि, प्लानिङ भनेको खालि भौतिक कुराको मात्र प्लानिङ गरेर हुँदैन होइन। 10 वर्षपछि नेपालमा एयरपोर्ट कतिवटा बन्ने, सडक कतिवटा बन्ने, खानेपानी कतिवटा बन्ने भन्ने कुरा बनेर हुँदैन कि भविष्यको जेनेरेसनले के चाहन्छन् र उनीहरूले के खोज्छन् त्यो अनुसारको हामीले डेलिभरी दिनु पऱ्यो। होइन के हुन्छ भने कुनै चिज हामी बनाउला, त्यसको उनीहरूलाई कुनै महत्त्वै नहोला, उनीहरूलाई चाहिने कुरा हामीले बनाइदिनु पऱ्यो।
एक वाक्यमा भन्नु पर्यो भने जेनजी पुस्ता भनेको जवाबदेहिता र पारदर्शिता नै जेनजी पुस्ताको पहिचान हो।
एकदम उनीहरूले खोजेको त्यति दुईवटा कुरा हो, उनीहरूले अरूबाट आश गर्ने कुरा भनेको त्यति दुईवटा हो।
सायद यो कुराकानीले पनि धेरैको मथिङ्गल हल्लिएला र पुनर्विचार गर्नुहोला, नत्र भने त राजनैतिक दलका पात्रहरूको तिनै स्टाटस, त्यस्तै आग्रह, त्यस्तै पूर्वाग्रह। अहिले संविधान के अरे किन संसद विघटन भयो, प्रतिनिधि सभा किन विघटन भयो, अब के हुने भनेर उही चक्कर, उही गोल चक्करमा छ नि। त्यसरी कहाँ पुग्छन् यी दलहरू?
जेनजी पुस्ताको एउटा के छ भन्दाखेरि भोकल चाहिँ उनीहरू हुँदैन, एक्स्ट्रोभर्ट जुन हामी भन्छौँ नि होइन, तपाईँको चाहिँ कुनै पनि कुरा इमिडिएटली एक्सप्रेस गरिहाल्ने मौखिक रूपमा भोकल होइन, त्यस्तो चाहिँ अलि हुँदैन, अलि इन्ट्रोभर्ट हुन्छन् यिनीहरू, किनकि उनीहरूको ग्रुमिङ नै त्यो अनुसारको भयो नि त।
यिनीहरूको भाषाको लालित्य पनि हुँदैन, राम्ररी सम्प्रेषित पनि गर्न सक्दैनन्, भावना हुन्छ।
हो
अस्ति त्यो 10,000 डिस्कर्टमा देखि लिएर अरू विभिन्न माध्यमहरूमा हेर्दाखेरि कतिपयले त तपाईँको खिसिट्याउरी पनि गरे नि, यिनीहरूको सामान्य समझ नै छैन, तर उनीहरूमा भित्र बुझाइ छ, तर बाहिर अभिव्यक्ति गर्ने कला छैन।
हो, त्यो कला नहुनुको कारण के भन्दाखेरि उनीहरूलाई फोनमा कुरा गर्न मन लाग्दैन, उनीहरू च्याट गर्छन् होइन। हामी त फ्याट्ट बोलिदिइहाल्छौँ, सकियो
मलाई त झिझो लाग्छ, कसैले म्यासेज गरेर उत्तर दिन लाग्यो भने फोन गरिहाल्छु।
हो। त उनीहरू हामी के गर्छौँ त फ्याट्ट बोलिदिइहाल्छौँ, सकियो। उनीहरू के गर्छन् भन्दाखेरि लेख्छन्, लेख्दाखेरि त लाग्यो नि त 10 सेकेन्ड, मैले 1 सेकेन्डमा बोल्ने कुरा त 10 सेकेन्ड लाग्यो नि त, 10 सेकेन्ड लागुन्जेलमा उसले रियलाइज गरिहाल्छ कि यो वर्ड सही होइन, फेरि उसले डिलिट गरेर फेरि लेख्छ। भनेपछि प्रत्येक शब्द उसले चुनी चुनिकन बोल्ने जेनेरेसन हो यो होइन। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ बोल्न चाहिँ उनीहरूलाई त्यति रमाइलो लाग्दैन होइन, वाकपटुता त यिनीहरूको हुँदै हुँदैन, धेरै नै कम हुन्छ। तर भावना र उनीहरूको चाहिँ एक किसिमको भनौँ न यो एउटा मेन्टल ग्रोथ होइन, र उनीहरूको यो ब्रेनले सोच्न सक्ने जुन क्षितिज छ नि त्यो धेरै फराकिलो हुन्छ, धेरै नै फराकिलो। हामीलाई चाहिँ उनीहरू न्यारो माइन्डेड जस्तो लाग्छ, होइन, धेरै नै फराकिलो हुन्छ। त्यही कुरा चाहिँ नि अहिलेको पार्टीहरूले बुझ्न नसकेका हुन्। तर यिनीहरू कस्तो भन्दाखेरि सधैँभरि मलाई चाहिँ एउटा के डाउट लाग्थ्यो भन्दाखेरि त्यो उमेर समूहलाई मैले धेरै कुरा गरेँ भएर उनीहरू चाहिँ समूहमा आएर कुनै एउटा ठाउँमा बसेर बोल्न चाहिँ चाहने खालको समूह होइन, होइन। उनीहरू चाहिँ कस्तो ठुल्ठुलो डिस्कोहरू चाहिँ जान्छन्, ठुल्ठुलो पार्टी जान्छन्, कन्सर्ट जान्छन्, साथीहरू जान्छन्, एउटा गायकले बेसरी गाउँछ, बस्छ, सुन्छन्, आउँछन्, या उनीहरूसँग एकचोटि गुनगुनाउँछन्, आउँछन्, त्यो खालको समूह। त्यसले गर्दाखेरि यिनीहरूले यस किसिमको ठाउँमा जम्मा भएर भोकल भएर धेरै बोल्लान् जस्तो चाहिँ मलाई लागेको थिएन र त्यस्तो देखिँदा पनि देखिएन। सबैजना गए, बसे, दुई चारजना त अब जहाँ पनि राम्रो भोकल त निस्किहाल्छन्, दुई चारजनाले बोल्या हुन् यो अस्तिको कुरा गर्दाखेरि। म आफू त उपस्थित त थिएन, तर विभिन्न सामाजिक सञ्जालमा सानसानो भिडियोहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि यदि यो अहिले उनीहरूको मर्म अनुरूप होइन र यो जेनजी पुस्तालाई जे कुरा उठाए यो किन सफल भयो भन्दाखेरि त्यो रिक्वायरमेन्ट चाहिँ जेनजी पुस्ताको मात्र थिएन कि पुरै अधिकांश नेपाली जनताको पनि थियो, होइन भोलि त्यति मान्छे किन सडकमा आउँथे। र त्यो माइती घरमा सुरु भएको आन्दोलन मैले एक दिन अगाडि न्युजमा पनि पढेको थिएँ कि विभिन्न सुरक्षा निकायले चाहिँ यकिन गर्न सकिरहेको छैन कि कति मान्छे आउँछ, होइन।
4-5 हजार भन्दै थियो
र त्यो आन्दोलन पनि थिएन, त्यसलाई आन्दोलन भन्ने शब्द म दिन चाहन्न किनकि त्यो विद्रोह थियो, होइन। आन्दोलनको चाहिँ के हुन्छ, निश्चित एउटा उद्गम बिन्दु हुन्छ, प्रक्रिया हुन्छ र त्यसको एउटा डेस्टिनेसन हुन्छ, होइन, गन्तव्य हुन्छ। यो विद्रोह थियो, उनीहरूको चाहिँ उद्गम बिन्दु पनि थिएन, त्यसको कुनै प्रोसेस पनि कसैलाई थाहा थिएन के गर्ने भन्ने कुरा, र त्यसको गन्तव्य पनि थिएन, होइन। हामीले चाहिँ 5 बुन्दे गर्ने भनेर कुनै तयारी कागज त थिएन त्यहाँ, त विद्रोह थियो। त्यहाँ जम्मा भए मान्छे जम्मा हुँदै गए, होइन, हुँदै गए। अब कस्तो भयो भनेर भन्दाखेरि यदि उनीहरूको भावना र मर्म अनुसार यसलाई एड्रेस नगर्ने हो, सम्बोधन नगर्ने हो भने यसको चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने राज्यले हुनसक्छ, होइन। त्यो कसरी भनेर भन्दाखेरि यति नराम्रोसित उनीहरूसँग मानसिक रूपमा विक्षिप्त हुन्छन् उनीहरू कि उनीहरूलाई यो देशप्रति, होइन, एउटा भावना खतम भएर जान्छ, होइन, र नेपाल बस्न चाहँदैनन् उनीहरू। कतिजना विदेश जान्छन्, विदेश जाने समूह कति होला भनेपछि जो मान्छे आफै विक्षिप्त भएर यो देशमा बसेका छन् भने आउने देशमा यो देशको प्रोडक्टिभिटी, होइन, तपाईँको चाहिँ नि उत्पादकत्व के होला। जस्तो उदाहरणको लागि सोमबार यो घटना भयो, नढाँटिकन भन्नुपर्दाखेरि सोमबार र मङ्गलबार म रातभरि सुत्न सकिनँ। म मात्र होइन, नेपाललाई माया गर्ने कुनै पनि नेपाली कोही पनि सुतेन त्यो दिन।
अधिकांश।
सोमबार त छ्याङ्गै गयो, होइन, त्यति सानसाना कलिला बालबालिकाहरूलाई गोली लागेको देखेपछि सायदै कोही नेपाली निदायो त्यो दिन। नेपाललाई माया नगर्ने मान्छे मात्र निदायो होला त्यो दिन, होइन। भोलिपल्ट मङ्गलबार पनि निदाउन सकिनँ। बुधबार, बिहिबार, शुक्रबार, आज आइतबार भयो, आज सातौँ दिन भयो, न राम्रोसँग निन्द्रा लागेको छ, न राम्रोसँग काम गर्न मन लागेको छ। त्यो हामीलाई यो गएको 6-7 दिनमा भएको कुरा हो। यदि यो सम्बोधन नहुने हो भने तपाईँ त हामी त पुरानो अलि थेथर पऱ्यौँ, होइन, आफ्नो काम सुरु गरौँला, तर त्यो जेनेरेसन निदाउँदैन। यदि उनीहरूको माग सम्बोधन भएन भने त्यो जेनेरेसन निदाउँदैन। ननिदाएपछि के हुन्छ त भन्दा योभन्दा ठुलो हावाहुरीले सायद हुनसक्छ, केही पनि बाँकी राख्दैन। सम्भावनाको कुरा गर्दैछु है म, मेरो कुनै एउटा प्रोजेक्सन त होइन यो, होइन, मेरो पूर्वानुमान त होइन। यदि कि त त्यो जेनेरेसन आफै क्षीण भएर, क्षयीकरण भएर, विक्षिप्त भएर जान्छ र त्यसको लागि पनि मुलुकले ठुलै मूल्य चुकाउनु पर्छ। त्यो दुवैतिर मुलुकलाई घाटा छ यदि उनीहरूको माग पुरा भएन र हामीले उनीहरूको चाहना अनुसार अगाडि बढाएनौँ भने त्यो हुने करिब करिब निश्चित छ।
नयाँ आयाममा नयाँ किसिमकै कुराकानी हुनुपर्छ भनेर मैले सकेसम्म पुनरावृत्ति नहोस् भनेर डाक्टर केशरबहादुर भण्डारीलाई मैले सेनाको दृष्टिकोण, सेना सडकमा आएको र त्यो एकदमै अन्यलताका बिचमा त्यो दृष्टिकोणबाट कुरा गरेँ। भोलिपल्ट डाक्टर भीमार्जुन आचार्यसँग यो संविधान, संविधानवाद र के हुन्छ भन्ने हो र करिब करिब उहाँहरू पनि त्यही वार्तामा, बैठकमा संलग्न हुनुभयो, राष्ट्रपतिबाट आमन्त्रित हुनुभयो र त्यही कोर्समा उहाँले यो अन्तर्वार्तामा जे भन्नुभएको थियो त्यसरी नै अगाडि बढ्यो। तेस्रो दिन यो हुन त भयो, तर कसरी भयो त? हामी जेनजीको कुरा त एउटा होला, तर यत्रो कुरा समेटिनुमा हाम्रो आर्थिक र परराष्ट्र सम्बन्धमा कहाँ कहाँ चुक छ त, के के चुक छ भनेर त्यहाँ कुराकानी गरौँ। चौथो दिन हिजो दलहरूले के गरे, राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीको सिफारिसमा के अरे प्रतिनिधि सभा विघटन गर्नुभयो, तर दलहरूले त्यसको विरोध गरे, तुरन्त पुनर्स्थापित गर्नुपर्छ भन्यो। र यसको औचित्य के हो त भनेर त्यस्तै मध्येका सर्वमान्य मध्ये अर्का कानुन व्यवसायी जो उहाँहरूकै परामर्शमा राष्ट्रपतिले निर्णय गर्नुभएको थियो, डाक्टर विपिन अधिकारीलाई तत्क्षणै कुराकानी गऱ्यौँ ताकि प्रतिनिधि सभाको औचित्य थिएन, छैन, कि त संविधान बच्छ कि त संसद भनेर भन्नुभयो। अब एउटा अध्याय सकियो। अब यसका धेरै आयामहरूमा त अरू छलफल गर्दै जाउँला, तर आज चाहिँ यो के पुस्ता हो, किन आयो, कसरी आयो, के गर्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बहसतिर त जानु पर्यो भनेर तपाईँसँग कुरा गरियो। त्यति गर्दा गर्दै पनि जुन 24 गते दिउँसो 1 बजेदेखि बेलुका 5-6 बजेसम्म जे भयो नि, हाम्रो राज्य कस्तो हो त, के हो त यो सुरक्षाकर्मी राज्य भनेको कसरी हेर्ने? हामी त कोही कहिले कसरी पनि सुरक्षित हुन नसक्ने रहेछौँ नि त।
तपाईँलाई मैले भनिहालेँ 23 गते 24 गतेभन्दा पहिला 23 गते आउँ। 23 गतेको आन्दोलनमा जुन किसिमले त्यो केटाकेटीहरू मारिए, विगत र अहिलेमा राज्य कहाँनिर चुक गर्यो भनेर भन्दाखेरि यसलाई थोरै म चाहिने चैत 15 गतेको घटनासँग पनि म लिङ्क गर्न चाहन्छु थोरै। चैत 15 गते कस्तो भयो भन्दाखेरि राज्यले त्यो दिनको घटनालाई पहिले प्रोजेक्ट गरिसकेको थियो र कुन परिमाणमा हुनसक्छ भन्ने कुरा या कुन इन्टेन्सिटीमा त्यो हुनसक्छ भन्ने कुराको प्रोजेक्सन राज्यलाई थियो, तम तयार भएर बसेको थियो र तुरुन्तै राज्यले अब भनौँ न कसरी त्यसलाई चाहिने क्र्याकडाउन गर्नुपर्छ त्यो राज्यले गर्यो त्यो बेलामा। त्यसमा चाहिँ राज्य एक किसिमले उनीहरूकै पर्सपेक्टिभबाट सफल भयो होइन, त्यसलाई तुहाउन सक्यो। यो आन्दोलनलाई पनि राज्यले चाहिँ कस्तो भन्दाखेरि एकदमै लाइटली लियो होइन। यसमा धेरै कमी कमजोरीहरू भयो होला, किनकि एक दिन अगाडिको त्यो दिनको मिडियाको रिपोर्टहरू हेर्दाखेरि पनि सुरक्षा निकायहरूले प्रपरली त्यसलाई चिन्न नसकेको भन्ने कुरा भयो। तर त्यो दिन जसरी बच्चाहरूलाई गोली लाग्यो नि, जुन किसिमले उनीहरू मृत भए, एकदम सायदै संसारमा त्यसरी गोली लागेको र त्यसरी हताहती भएको त्यति हाई क्वालिटी भिडियोहरू फोटोहरू त्यति सजिलै र त्यति छिटै प्रसारित हुन्छन् सायदै होइन। र त्यो फोटो भिडियो भनेको चाहिँ नि कस्तो भन्दाखेरि एउटा वार जर्नलिजम भन्छ नि, लडाइँ पत्रकारिता, एकदमै प्रोफेसनल मान्छेहरूले मात्र त्यस्तो फोटोहरू खिच्न सक्छ कि युजुअली। अब जेनजी पुस्ताको क्षमता हो, उसले के गर्यो भनेर भन्दाखेरि त्यो बेलामा भएको जति पनि वारहरू थियो मोबाइलबाट भिडियो खिच्नमा उनीहरू अब चलाक हुन्छन्, उनीहरू कसरी के खिच्ने के गरी लिने भन्ने कुरा। र त्यो विभत्स दृश्य जुन किसिमले चाहिँ सबैतिर फैलियो नि, फैलिएपछि त्यो भोलि त्यो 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 काफी थियो। भोलिपल्ट अब के के बवन्डर हुन्छ भन्ने कुरा त तपाईँ हामी सबैले आकलन गरिसकेका थियौँ, भोलि अब खतमै हुन्छ भन्ने कुरा
त्यत्तिको चाहिँ मैले आकलन गरेको थिइनँ,
होइन। तर यतिको त मैले पनि गरिनँ। तर जेनजीको जुन जेनजीले चाहिँ अब उसले चाहिँ भन्ने एक किसिमले विजय प्राप्त गर्छ भन्नेमा चाहिँ म चाहिँ थिएँ 1 बजेसम्मको चाहिँ। त्यसपछिको जुन यो
नत्र भने म एउटा साथी चिन जाँदै हुनुहुन्थ्यो, उहाँलाई ट्याक्सी चल्दैन, सार्वजनिक यातायात चल्दैन, मलाई एयरपोर्ट पुऱ्याइदिनु भनेर त दुस्साहस गरेर म सातो बाटो जाने थिइनँ र मेरो गाडी तोडफोड हुँदैन थियो।
ए होइन, यो जुन सार्वजनिक उसको जुन तोडफोड भयो नि, यो त कसैको पनि परिकल्पनाभन्दा बाहिर थियो। हेर्नुहोस्, यो कम्प्लिटली बाहिरको कुरा हो। मैले खालि के भन्न खोजेको भने एक दिन अगाडि जुन किसिमको चाहिँ उनीहरूलाई क्रूर दमन गरियो, भोलिपल्ट चाहिँ जेनजी बाहेक पनि धेरै मान्छे सडकमा आउँछन् र त्यसपछि अब किनकि गृहमन्त्रीले त एक दिन अगाडि राजीनामा दिइसक्नु भएको थियो, तर यो सरकारले घुँडा टेकाउँछन् भन्ने कुरामा चाहिँ धेरैले
मध्यरात दिनुभयो, त्यो सूचनै पाउन पाइएन, सकिएन।
त्यही त
त्यति बेला प्रधानमन्त्री भन्दा सुत्ने बेलासम्म समेत राति 11 बजेसम्म पनि के भन्दै हुन्थ्यो भने सामाजिक सञ्जाल बन्द गरिदिन।
हो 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 त्यसले गर्दाखेरि धेरै चिडियो र त्यसपछि धेरै मान्छेहरू सडकमा आए, त्यसको उपज थियो। जुन तपाईँको प्रश्न छ कस्तो नि 1 बजेसम्म त सबै कुरा ठिकठाकै थियो
मैले त्यो बितिसक्यो बग्रिसक्यो कि तपाईँको विषयमा आउँछु, तर भोलि पनि यस्तो अवस्था आउनका लागि सेनाहरू, सेनाका उच्च अधिकारीहरू अथवा सुरक्षा अधिकारी के भन्छन् भने यसरी भड्किए पछाडि कोही मान्छे सडकमा आयो भने सडकबाट घर पठाउन कसैले पनि सक्दैन, बुझ्नु भएन?
ल, ठिक छ
1000 मान्छेलाई फर्काउन 1000 सेनाले पनि सक्दैन, तर घरभित्र बसेको मान्छेलाई चाहिँ 1000 मान्छेलाई 10 जना सेनाले पनि सक्छ भन्थ्यो क्या। त्यसैले के गर्नु पर्थ्यो भने त्यो परिस्थितिको आकलन गरेर राति नै घरबाट बाहिर नआउँदै अघिल्लै दिन कर्फ्यू लगाउनु पर्थ्यो। त्यति सुझबुझ भएन, फेरि फेरि यस्तो घटना हो भने भन्न खोजेको हो।
होइन, कर्फ्यू त त्यो दिन पनि लगाइएको थियो बिहान।
अब अगाडि बढौँ। बिहान लगाएर भएन, रातिदेखि नै त्यो पनि राजीनामा दिएर प्रधानमन्त्रीले के त्यसरी भने
ओके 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 त्यसले शान्त हुन्थ्यो। तर भोलिपल्ट के भयो भन्दाखेरि 1 बजेसम्म पनि जहाँसम्म मलाई थाहा छ, मैले त कुनै सडकबाट ओर्लेर देखेको त होइन, विभिन्न सामाजिक सञ्जालबाट हेर्दाखेरि चाहिँ 1 बजेसम्म सिचुएसन चाहिँ नै कन्ट्रोलमै थियो होइन, नियन्त्रणमै थियो। के देखियो भनेर भन्दाखेरि अब चाहिँ यो जेनजी आन्दोलनले सरकारलाई चाहिँ घुँडा टेकायो भन्ने खालको विभिन्न सञ्चार माध्यममा त्यो कुराहरू आयो। त्यसलाई एक किसिमले चाहिँ सकारात्मक रूपमा लिए, ल बल्ल एउटा परिवर्तन भयो, कसैले गर्न नसकेको काम चाहिँ युवा पुस्ता, त्यो पनि भनौँ न तन्नेरी पुस्ताले गरे भन्ने खालको कुरा आयो। 1 बजेपछि तपाईँको जुन किसिमको चाहिँ अब त्यो तोडफोडका कुराहरू आए, मलाई अचम्म के लाग्यो भन्दाखेरि 3 घन्टाभित्र तोडफोड भएको 3 घन्टाभित्र होइन तपाईँको यस्तो लेभलमा पुग्यो कि सरकार चलाउनेहरू, राज्यका भनौँ न मुख्य व्यक्तित्वहरू प्रधानमन्त्रीदेखि भाग्नुपर्ने स्थिति आयो 3 घन्टामा। भनेपछि हामी कस्तो राज्य प्रणालीमा बसिराखेका रहेछौँ। हाम्रो चाहिँ नि भनौँ न सुरक्षा प्रणाली, हाम्रो प्रशासनिक यो चाहिँ नि भनौँ न संरचना कति फितलो र कति कमजोर रहेछ होइन। र नेपालको भनौँ न एक किसिमले प्रधानमन्त्रीको हैसियतको मान्छे होइन, पूर्व प्रधानमन्त्री तर प्रधानमन्त्रीको हैसियतको मान्छेको घरमा एउटा समूह पुग्छ आन्दोलनको 3 घन्टाभित्र होइन, 4 लेयरको चाहिँ सुरक्षा चाहिँ घेरा उसले तोडेर उनीहरू पुग्छन्। भनेपछि को नागरिक सुरक्षित छ यहाँ? भनेपछि विगतको दिनमा होइन, जेनजी पुस्तालाई एकछिन साइडमा राखौँ, विगतको दिनमा होइन हामीले यो सरकार, राज्य प्रणाली र संयन्त्र र संरचना हामीले के बनाएछौँ त? यो कति कमजोर र कति फितलो रहेछ भने यसमा आम नागरिकले होइन सुरक्षाको सास फेर्ने अवस्था कहाँ छ? त्यो दिन बेलुका 10 बजे सेना नओर्लिँदासम्म सबैको त्यो बेलामा चाहिँ मानसिक रूपमै विक्षिप्त भइसकेका थिए सबैजना। डर र त्रासको यस्तो अवस्था थियो होइन, टोल टोलमा सबले चाहिँ एकअर्कासँग भाइबरमा झ्यालबाट एकअर्कासँग कुरा गर्न डराउने अवस्था थियो। भनेपछि त्यो 2-3 घन्टाको दौरानमा होइन एक किसिमले त राज्य त कम्प्लिटली चाहिँ भनौँ न स्टेटलेस त भइ नै हाल्यो, तर कसलाई विश्वास गर्ने र त्यो हदको भनौँ न एउटा कुनै ठुलो लडाइँमा परेको देश जस्तो कि कुनै अर्काको एकदमै पावरफुल देशको आर्मीले आएर कम्प्लिटली चाहिँ क्याप्चर गरेको जस्तो अवस्था थियो। भनेपछि कति कमजोर रहेछ त होइन। एकछिनको लागि जेनजीलाई बिर्साउँ त, ल जोसुकैले तोडफोड गरे त्यो जति निन्दा गरे पनि त्यो पुग्दैन, त्यो एकदमै निन्दनीय कुरा हो। तर जो आए पनि कुनै ठुल्ठुलो मेसिन गन लिएर कुनै चाहिने त्यो भनौँ न यो शक्तिशाली राष्ट्रको कमान्डोहरू आएको त होइन, होइन यही देशका चाहिने नागरिकहरू र अब भनौँ न सामान्य मान्छेहरू आएको हो। 3 घन्टामा घुँडा टेक्नुपर्ने अवस्था आयो राज्यको भने हामीले आउने दिनमा कस्तो राज्य प्रणाली कस्तो हुनुपर्छ, सुरक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ एकदमै गहिरिएर सोच्नुपर्छ। र जुन अहिले भनौँ न अब नयाँ जुन एउटा नागरिक सरकार बन्ने भनेर भनेको छ, नागरिक सरकारको एउटा प्रायोरिटी यो पनि हुनुपर्छ। त्यसपछि चुनाव होला, चुनाव भएपछि फेरि निर्वाचित सरकार बन्लान्। तर मलाई लाग्छ सुरक्षा भनेको फन्डामेन्टल कुरा हो होइन, जागिर, रोजगार होइन, अरू सर्भिस डेलिभरीका कुराहरू त्यसपछि आउँदै गर्ला, तर म मेरो घरमा सुरक्षित हुनु पर्यो होइन भन्ने कुराको प्रत्याभूति त गराउनु पर्ने सबैभन्दा फन्डामेन्टलमै अहिलेको यो नयाँ सरकारले त्यही नै कुरा चाहिँ नि इन्स्योर गराउनुपर्छ
अहिले 62 63 यता अथवा 46 यतै भनौँ, सम्भवतः हामीले बचाएको एउटा मात्रै स्वतन्त्र निकाय नेपाली सेना रहेछ।
एकदम।
व्यवस्थापिका सक्यौँ, कार्यपालिकाको कुरै गर्नु परेन, न्यायपालिका करिब सक्यौँ, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, यी सबैलाई हामीले, यिनीहरू यति कमजोर थिएनन् नि त पहिले,
र कुनै पनि संवैधानिक निकायलाई पनि त सक्यौँ नि हामीले होइन। भनेपछि सेनालाई पनि बार बार प्रहार त भएको, बार बार प्रहार त भएको होइन, आफूले पनि प्रहार गरेको हो, आफूभन्दा बाहिरकालाई पनि प्रयोग गरेर प्रहार त भएको। त्यसको त प्रशस्तै घटनाहरू छन्, मैले भनिराख्नु पर्दैन। 64 सालको घटना मैले सम्झाउनु पर्दैन होला, त्यसपछि 66 सालको या 66 सालको घटना पनि मैले सम्झाउनु पर्दैन होला। भनेपछि एउटा मात्रै संयन्त्र यो देशको नेपाली सेना जुन अन्तिम अन्तिम आश थियो होइन, तपाईँको चाहिँ नि अन्तिम एउटा चाहिँ त्यान्द्रो थियो आशको, त्यो बेलुका 10 बजे ओर्लिने बित्तिकै सबै स्थिति काबुमा आयो, सबैजना चयनले निन्द्राले सुते। त्यो दिन एउटा पोस्ट मात्र आएको थियो, कताबाट आयो मलाई थाहा छैन, केही पऱ्यो भने यति नम्बरमा फोन गर्नु भनेर एउटा नम्बर आयो र तल नेपाली सेना लेखेपछि सबैजना ढुक्कले त्यो दिन निन्द्रा त लागेन मान्छेलाई, त्यो दिनभरिको त्यो घटना र सिंहदरबार होइन, तर बाँचिन्छ जस्तो चाहिँ भयो होइन।
तर बाँचिन्छ जस्तो भयो।
मान्छेको चाहिँ एक दिन अगाडि त्यो बालबालिका मरेको, भोलिपल्ट देशको सबै यो भनौँ न यो के अरे यो धरोहरहरू होइन, यो चाहिँ यो मोनुमेन्ट्सहरू जलेको देख्दाखेरि त हरेक सिंहदरबार जलेको देख्दा त हरेक नेपालीको मुटु जलेको थियो। तर कम्तीमा अब ज्यानको चाहिँ सुरक्षा भयो भने चयनको सास फेरेको त्यो दिन राति 10 बजेपछि हो। जब जब धमाधम भिडियो आउन थाल्यो कि सेनाको सडक चाहिँ अब त्यो ट्रक चाहिँ सडक सडकमा ओर्ल्यो र सेनाले चाहिँ अब सडकमा कन्ट्रोल गरिसक्यो र 5-7 जना चाहिँ त्यो वाणिज्य ब्याङ्क लुटिराखेका लुटेराहरू पनि समातेको भिडियो देखाएपछि मान्छेहरू ढुक्क भयो र त्यसपछि एउटा पनि त्यो समाचारहरू यो ठाउँमा यति लुट्यो, यो ठाउँमा यति लुटेराहरू आए, यसरी ढुङ्गा हानिरहेछ भन्ने कुरा जुन मान्छेले त्रसित एउटा चाहिँ वातावरणमा लेखिरहेको थियो त्यो कुरा कम्प्लिटली बन्द भयो। हामी परिकल्पना गरौँ।
यसको शिक्षा के हो? यसको शिक्षा के हो?
शिक्षा के भन्दाखेरि ए ठिक छ, मैले भनेको के भने 66 सालमा यदि सेनाको राजनीतिकरण भएको भए या सेनाले आफूलाई नबचाएर
होइन, परिकल्पना वाक्य टुङ्गिया थिएन।
लोकतान्त्रिकरणको नाममा राजनीतिकरण भएको
नाम राजनीतिकरण नभएको भए, I mean भएको भए र सेनाले यसरी त्यो बेलाको जो जर साहब हुनुहुन्थ्यो या त्यसमा सहयोग गर्ने अरू पनि धेरै हुनुहुन्थ्यो, उहाँहरूले आफूलाई नबचाएको भए र आफ्नो सेनाले आफ्नो अस्मिता नजोगाएको भए अस्ति नेपालको अस्मिता कसले जोगाइदिन्थ्यो होइन? बाँकी संयन्त्र त तासको पत्ता जस्तो 3 घन्टामा उडेको होइन होइन? एउटा युवाको समूह आएर फु गर्ने बित्तिकै उड्यो। अब त्यो अराजक हुन् के के हुन् त्यो आफ्नो ठाउँमा छ होइन, कता कता पुर्याउला त्यो त्यतातिर नजाऊँ होइन।
कन्सपिरेसी थ्योरीले अरूतिर पुर्याउला,
तर मुलुकले 3 घन्टा पनि आफ्नो अस्मिता जोगाउन सकेन होइन, र सेनाले आएर जोगाइदिनु पर्यो। भनेपछि त्यो सेनालाई पनि यदि हामीले 66 सालको जुन एउटा भनौँ न एउटा कुचेष्टा थियो या त्यसपछि पनि धेरैचोटि भयो,
कहिले सेनाको सङ्ख्या घटाउने नाममा, कहिले लोकतान्त्रिकरणका नाममा,
धेरै धेरै कुरा एक्ज्याक्टली त्यो नभएको भए के हुन्थ्यो? सेना पनि अहिलेको जस्तो चाहिँ यो भनौँ न यो अनटच्ड होइन र चाहिँ पवित्र नरहिरहेको भए के हुन्थ्यो होइन? यो कुरा चाहिँ सबैले विचार गर्नु पर्यो। र अब यसबाट सिक्नुपर्ने पाठ के भन्दाखेरि सेना मात्रै होइन, कुनै पनि निकाय होइन, भोलि अब चुनावी सरकार आउला, चुनावी सरकार आएपछि डेफिनेटली यो दलका राजनीतिक पार्टीहरूबाटै आउलान्, किनकि यदि हामी लोकतान्त्रिक चुनाव पश्चातको सरकार होइन, र त्यसपछि दलगत राजनीतिबाटै आउलान्, किनकि हामी आशा गरौँ त्यो बेलासम्म लोकतान्त्रिक गणतन्त्र नै रहिरहौँला।
चुनाव पश्चातको सरकार, चुनावी सरकार त यही भइहाल्यो।
त्यो बेलासम्म चाहिँ नि तपाईँको यही पार्टीबाट अब अलिकति छानिएर उहाँहरूले पनि आत्मालोचना गरेर हामी सुध्रिन्छौँ भनेर आउनु होला। मेरो शुभकामना छ उहाँहरूलाई, जिताउने नजिताउने त जनता जनार्दनको कुरा हो। उहाँहरू आइसकेपछि गर्नुपर्ने काम र जनताले पनि उहाँहरूले पनि एउटा आफ्नो पार्टी म्यानिफेस्टोमा के लेख्नुपर्छ भन्दाखेरि राजनीतिक पार्टी बाहेक होइन, राजनीतिक पार्टी बाहेक नेपालको कुनै पनि निकायमा राजनीतिकरण हुँदैन भन्ने कुराको प्रत्याभूति उहाँहरूले दिएर आउनुभयो र जनताले पनि त्यही प्रत्याभूतिको आधारमा भोट हाले भने नेपालमा यो दिन दोहोरिँदैन, होइन भने यो दिन पटक पटक दोहोरिन्छ, किनकि हामीले पहिला पनि देख्या हो होइन। यस प्रक्रिया यो लेभलको त होइन, तर हामीले हेर्ने हो भने सन् 2000मा ठ्याक्कै डिसेम्बर महिना थियो, मलाई लाग्छ नेपाली महिना 57 साल हुन्छ, एकजना भारतीय सिने कलाकारले के बोले भनेर आयो
ऋतिक रोशन
होइन। त्यो बेलामा कस्तो हालत हो, तर त्यो बेला अलिक बढी काठमाडौँ केन्द्रित भयो, काठमाडौँ बाहिर चाहिँ अलिकति भएन, अराजक अवस्थामा थियो। त्यो बेलामा यही सेन्ट जेभियर्स कलेज पढ्थेँ, माइती घरमा माथिल्लो उसमा त्यो हाम्रो क्लासरुम थियो, हामी त्यो रात घरै जान पाएनौँ, हामी त्यहीँ बस्यौँ सबैजना साथीहरू, कर्फ्यू लाग्यो, कहाँ जाने, त्रासको माहौल थियो होइन। त्यसको जस्तै जस्तै खालको के भयो त भन्दाखेरि इराकमा 12 जना नेपालीहरू जसलाई ट्राफिक गरेर लगेका थिए त्यहाँ कसैले होइन, तिनीहरूको मृत्यु हुने बित्तिकै यहाँ अर्को आगो बल्यो होइन।
12
त्यो पनि कस्तो थियो, कसैको नियन्त्रणभन्दा बाहिर जस्तो होइन। र त्यसपछि तपाईँको अहिले आएर यो त कस्तो खालको चाहिँ नि एउटा घटना थियो भने सायद यो भनौँ न विभिन्न जुन एउटा कालखण्डमा हुन्छ नि, एउटा चाहिँ नि यो के भन्छ मान्छेको सिभिलाइजेसनको एउटा सभ्यताको कालखण्डमा संसारमा हुने मध्ये यो एउटा हो होइन। यो तपाईँको हुन्छ त्यो सय सय वर्षमा एकचोटि संसारमा एकचोटि हुने घटना हो कि यो संसारमा कसो भने 4-5 वटा देशमा एकैचोटि पनि हुँदैन, बङ्गलादेशमा पनि भयो, श्रीलङ्कामा भयो, इन्डोनेसियामा भयो, तर यो लेभलको भएन। अर्थतन्त्रको ढाड भाँचिन्छ भनेर हामीले कोभिडको बेलामा भन्यौँ, भूकम्पको बेलामा भन्यौँ, नाकाबन्दीको बेलामा भन्यौँ, त्यो बेला भाँचिएको थिएन। तपाईँसँगै मैले त्यो अर्कै टेलिभिजन च्यानलमा आएर मैले भन्दाखेरि धेरै मैले त्यो बेलामा अप्टिमिस्टिक कुरा गरेको थिएँ के त्यस्तो हुँदैन, यो अफवाह हो भनेर। तर यसपालिको ग्यारेन्टी म पनि लिन सक्दिनँ होइन। यसले देशलाई कहाँ पछाडि पुर्याइदियो। र सबैभन्दा दुःख लाग्दो कुरो के भन्दाखेरि भूकम्प भनेको प्राकृतिक थियो होइन, त्यसमा सबैले नेपालीलाई चाहिँ नि सहानुभूति नै दिए। अर्को कुरा तपाईँको कोभिड भनेको त विश्वव्यापी, त्यो त अब महामारी नै भइहाल्यो, त्यसमा पनि नेपालीहरूलाई सहानुभूति नै दिए। बाँकी आन्दोलन भनेको एउटा पार्टीलाई उसले झार्ने भनेर, तर अस्ति जुन किसिमले लुटपाट भएको घटना, जुन किसिमले सार्वजनिक सम्पत्ति तोडिएको घटना र त्यो जुन किसिमले ग्लोबल कम्युनिटीमा भाइरल भयो, मलाई चाहिँ कुनै पनि मेरो विदेशी साथीहरूलाई अहिले मुख देखाउन मलाई गाह्रो भएको छ। किनकि यो
देशको नागरिक,
लुटेराहरूको नागरिक हो कि भन्ने अब मलाई पनि एक किसिमले चाहिँ त्यो हीनता बोध चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामीले खोजेको त त्यो पक्कै थिएन, हामीभन्दा पनि जेनजी, हामीलाई त आइडिया थिएन। गएको आइतबार तपाईँलाई र मलाई I'm 100% sure कि हामीलाई केही पनि आइडिया थिएन होइन। जेनजी पुस्तालाई मैले बुझ्या हो, तर माइती घरमा यिनीहरूले आन्दोलन गरेर यत्रो ठुलो चाहिँ तख्ता पलटै होला भन्ने त मैले पनि कल्पनै गरेको थिइनँ होइन। त्यो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। तर यो भयो, तर विभिन्न अराजक तत्त्वले चाहिँ त्यसलाई यसरी डाइभर्ट गरिदिए, डिरेल गरिदिए कि हामी त्यो लेभलमा आज पुगेका छौँ।
होइन। अब यसमा तपाईँको एफडिआईहरू, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कसरी आउला, होइन, ठुल्ठुला लगानी नेपालमा कसरी आउला, भएकै व्यापारीहरूले अब आउने कुन चाहिँ नै भनौँ न एउटा चाहिँ नै आत्मविश्वासका साथ त्यहाँ मनोबलका साथ काम गर्लान्, होइन, त्यो फेरि छुट्टै हो। तर ह्याभिङ सेड, कसैलाई दोष लाउनुभन्दा पनि यो जुन काम भयो यो 3 घन्टाभित्र भयो, 3 घन्टा 4 घन्टाभित्र भयो। अल्टिमेटली दोषीको जोसुकैले गरोस्, तर राज्य चलाउनेले त रोक्न सक्नु पर्थ्यो होला नि त। राज्य त निरीह थिएन, दुई तिहाईकै राज्य थियो, सारा संयन्त्र उसको कन्ट्रोलमा थियो, होइन। त्यसले गर्दाखेरि यो चाहिँ नि दुःखको कुरा हो।
घुसपैठ र कन्सपिरेसी भनेर मात्रै मुक्त पाइँदैन। घुसपैठ त जहिल्यै पनि हुन्छ, धमिलो पानीमा माछा मार्ने त जहिले पनि हुन्छ,
जहाँ पनि त्यो पूर्वानुमान गर्न नसक्नु पनि त राज्यको एउटा संयन्त्रको कमजोरी हो नि त, होइन।
सूचना हुनुपर्थ्यो नि त।
त्यस्तो सूचना ल्याउन नसक्ने किन त त्यो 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 संयन्त्रले किन सूचना ल्याउन सकेन? उहाँहरू अकाउन्टेबल हुनु पर्दैन?
मैले त्यहीँ त्यो जुन आन्दोलन थियो, हाम्रो नवराज अधिकारीजी र म, हामी सहभागीका रूपमा होइन पत्रकारका रूपमा, किनभने हामीले घटना र अवस्था त बुझ्नु पर्यो नि। हामी 11:30 बजेतिर सिंहदरबार छेउको कुनै एउटा सरकारी कार्यालयमा सवारी साधन राखेर हिँड्दै हिँड्दै यो नयाँ पुस्ताहरू त 9 बजेदेखि आइसकेका थिए, भिडियोहरू फुटेजहरू आइसकेका थिए। के मनोविज्ञान हो, स्कुले पोसाक लगाएर किशोर किशोरीहरू किन आइरहेछन् त? बिस्तारै भिड 100बाट 1000, हजारबाट लाखौँको सङ्ख्यामा आइसकेका थिए भनेर बुझ्न गएको। अब त्यत्रो जमात आइसके पछाडि त काहीँ न काहीँ इन्टेलिजेन्सका मान्छे देखिनु पर्यो नि त, सादा पोसाकमै सुरक्षाकर्मी अथवा अरू कोही देखिनु पर्यो नि। मैले निहालेँ त्यो दृष्टिकोणबाट पनि यो त विस्फोट होला जस्तो भयो, किनभने त्यहाँ त अराजक झुन्डहरू पनि थियो, बुलेट बाइक बोकेको छ, के अरे त्यो ट्राफिकको त्यो आइल्यान्ड बोकेर हिँडेको छ, राम्रो मान्छे पनि छन्, पानी बाँडिरहेछन्, एकदमै सत्कार गरिरहेछन्, फोहोर टिपिरहेछन् सबै थोक, तर सँगसँगै उपद्रव मचाउनेहरू बुलेट बाइक ठुला ठुला आवाज निकालेर भुट्टु टुट्टु टुट्टु गरेर गरेको छ। अब यिनीहरूले अराजकता मचाउँछन् भन्ने जस्तो लागिसकेको थियो के। तर त्यहाँ मैले अनुहार हेर्छु, सयौँ अनुहारमा कुनै इन्टेलिजेन्सको जस्तो मान्छे देखिँदैन। अनि त्यति भ्यू त पाउनुपर्छ, त्यहाँ बस्यो भने यस्तो हुँदैछ भनेर स्मेल सुँघ्न त सकिन्छ, यस्तो हुँदैछ है भनेर। त्यति अवमूल्यन पनि गर्नुहुन्छ त?
म त त्यहाँ गइनँ, तपाईँले नै भनिहाल्नुभयो। त्यहाँ चाहिँ इन्टेलिजेन्सको मान्छे नहुनु, होइन, र त्यसैको कारणले गर्दाखेरि यति ठुलो घटना हुनु र परिस्थितिलाई बेलैमा काबु गर्न नसकेको कारणले गर्दा यति ठुलो चाहिँ दुर्घटना हुनु
काहीँ नै देखिएन, माइतीघरदेखि बानेश्वरसम्म पनि काहीँ पनि देखिएन।
भनेपछि दोषीको पछि यो त स्पष्ट छ। भनेपछि यति ठुलो कमजोरी हुँदा हुँदै पनि, होइन, यही सिस्टमलाई नै हामी कन्टिन्यू गरौँ, यही सिस्टम नै कन्टिन्यू हुनुपर्छ भनेर जुन किसिमले माग अहिले उठिराखेको छ नि, अस्ति भएको यो चाहिँ भनौँ न यो विद्रोहको विरुद्धमा उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि उहाँहरूलाई यो भन्ने नैतिक आधार चाहिँ छैन। केही समय भए पनि चुप लाएर चाहिँ बस्नु पर्यो।
प्रहरीप्रति सुरक्षाकर्मीप्रति हाम्रो अगाध आस्था श्रद्धा छ। प्रहरी हाम्रो साथी पनि हो, प्रहरी बेगर हुँदैन। हाम्रो पहिलो राज्य नै प्रहरी हो। राज्य भनेको राज्यको सरकारको जो अनुहार देखे पनि प्रहरी नै हो। तर सौरभले 3 महिना अगाडि त यसको प्रक्षेपण गर्नुभएको थियो, प्रहरीका कारणले यस्तो हुन्छ भनेर।
ठ्याक्कै एक्चुली कस्तो थियो भन्दाखेरि एकजना सशस्त्र प्रहरीका पूर्व डिआइजी, होइन, जोसँग मैले केही समय अगाडि एउटा त्यस्तै कन्टेक्स्टमा मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने अहिले नेपालको प्रहरीलाई दङ्गा कन्ट्रोल गर्ने ट्रेनिङ नपाएको 20 वर्ष भयो भन्नुभएको थियो उहाँले। 65-63 सालपछि, होइन, दङ्गा कन्ट्रोल गर्ने र लाठी चार्ज गर्ने तालिमै पाएको छैन। केही गरी भोलि सामान्य रायट भयो भने पनि त्यसले चाहिँ डरलाग्दो रूप लिन्छ। आखिर त्यही नै देखियो, होइन। पहिला पहिला तपाईँलाई याद होला, अधिकांश पुलिसमा ठुल्ठुलो लाठी हुन्थ्यो र लाठी चार्ज गरेर उसले चाहिँ सिचुएसनलाई कन्ट्रोलमा ल्याउँथ्यो। अचेल लाठी देखिँदैन। मैले नदेखाए भए छुट्टै कुरा, म त यस किसिमको, त्यसले गर्दाखेरि म त अब यस किसिमको मबमा गएको पनि छैन, तर कहिलेकाहीँ देखिन्छ नि त्यो ठाउँ ठाउँमा सुरक्षा दिइरहेको छ, लाठी छैन।
एकैचोटि बन्दुक मात्रै देखिन्छ।
त्यो लाठी चार्ज गर्ने
त्यो पनि तरिका हुन्छ, कहाँ गर्ने, कसरी गर्ने, कसरी सुरुवात गर्ने।
कसरी गर्ने? एक्ज्याक्टली यहाँ त कस्तो छ भने डिफेन्सिभ बस्ने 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 अलिकति उग्र भयो भने गोली हान्ने जस्तो देखियो पारा। र अर्को कुरा के भन्दाखेरि एकजना मैले चाहिँ नि भनौँ न पूर्व सैनिक अधिकारीको मैले आज मात्र कि हिजो उहाँको एउटा इन्टरभ्यू हेरिरहेको थिएँ। उहाँले पनि के भन्नुभएको छ भने तपाईँको खुट्टा मुनि हान्नुपर्ने हो बुलेट, होइन, गोली। अर्को कुरा रबरको बुलेट हान्नुपर्ने, सबै धातुको बुलेट र अधिकांश टाउको र छातीमा। भनेपछि यसलाई हामीले कसरी बुझ्ने, होइन? भनेपछि सामान्य एउटा त्यो त एउटा एकदमै सामान्य तपाईँको चाहिँ नि एउटा भनौँ न मुभमेन्ट थियो नि त, त्यो त कुनै त्यस्तो ठुलो पनि होइन, पुरै रिङ रोड घेरे पनि होइन।
भने एउटा सामान्यभन्दा सामान्य एउटा घटनालाई तपाईँको कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि यो अवस्थामा पुगेन हो। जसमा चाहिँ हाम्रो सौरभको तपाईँले कोट गरिहाल्नुभयो, मैले एकजना सशस्त्रको पूर्व डिआइजी साहबलाई मैले कोट गरिहालेँ, उहाँहरूले यो समस्या आउन सक्छ भन्ने कुरा चाहिँ पहिल्यै प्रक्षेपण चाहिँ गरिसक्नु भएको थियो। अनफर्चुनेटली यही बेलामा
हाम्रो कुराकानीको दुईटा निष्कर्ष, एउटा यो अवस्था थियो, यसको आकलन गर्न सकिएन, यसको आकलन यो नयाँ पुस्ताले देखाइदियो, नवीन युवा समूहले देखाइदियो कि यो पुस्ताले के सोच्दो रहेछ, पुस्ताहरूमा के फरक रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो एउटा। र अर्को हाम्रो जुन प्रणाली र पद्धति छ त्यो प्रणाली र पद्धति पूर्ण रूपेण यो
आउटडेटेड।
होइन भइसकेको छ। यी दुईटाको जगमा टेकेर आउने दिन कस्तो देख्नुहुन्छ, के गर्नुपर्छ?
अब हाम्रो इमिडिएट प्लान हेर्ने हो भने त जुन क्षतिबाट हामी गुज्रिरहेका छौँ त्यसबाटै हामी उठ्नु पर्यो। ठ्याक्क दसैँको मुखमा यो घटना भएको छ, मान्छे मानसिक रूपमा पनि विक्षिप्त छ, आर्थिक रूपमा पनि थला परेको अवस्था छ, देश पनि व्यक्ति पनि, देशलाई भएपछि त परि नै हाल्छ। इमिडिएटली हामीले गर्नुपर्ने प्लानमा चाहिँ हाम्रो इकोनोमिक रिफर्मको कामहरू गर्नुपर्छ। सोसियल र इकोनोमिक रिफर्महरू कसरी हुन्छ, प्रहरी प्रशासनदेखि लिएर सबैको आत्मबल बढाउने, त्यो उमेरका समूहहरूलाई चाहिँ एउटा आत्मविश्वास जगाउने खालको इमिडिएटली होइन। कुनै हामी एक्सनमा गएनौँ भने फेरि अर्को ठुलो दुर्घटना हुनसक्छ होइन। घर घरमा ती बच्चाहरूलाई गएर हामी साइकोसोसियल काउन्सिलिङ त गर्न सक्दैनौँ होइन। भनेपछि राज्यले एउटा यस्तो कार्य गरेर देखाइदिनु पऱ्यो कि उनीहरूलाई आश हुन्छ। त्यो आश भनेको त्यही हो जुन उनीहरूको हिजो उनीहरूको डिमान्ड थियो, त्यो डिमान्डलाई तत्काल हामीले एड्रेस गर्ने हो भने ऊ उत्साहित हुन्छ। ल म त्यहाँ गएर त्यति दुःख गरेको, मैले गोली खाएको, मेरो साथीको चाहिँ भनौँ शहादत भएको, कम्तीमा यो नयाँ सरकारमा देशैभरि उठे, देशैभरि उठे।
काठमाडौँमा मात्रै उठेनन् नि त, देशैभरि उठे त।
अन्त घुसपैठको जुन कुरा छ तपाईँले जुन भनिहाल्नुभयो, घुसपैठ भने त कुनै एक ठाउँमा हुन्थ्यो होला नि त होइन। ऋतिक रोशनको त्यो काण्डको बेलामा काठमाडौँमा मात्रै, काठमाडौँ केन्द्रित थियो, ल त्यहाँ घुसपैठ भयो होला मैले माने। तर देशैभरि यसरी आन्दोलन त त्यो जेनजी पुस्ताले मात्रै गरेको त होइन होला, लिड उनीहरूले गरे, तर त्यसमा उनीहरूले उठाएको माग जायज हो भन्ने कुरा त बेबी ब्रुमरदेखि मिलिनियलसम्मले एक्सेप्ट गरे हो नि त त्यो फ्याक्ट त होइन। त्यसले गर्दाखेरि त्यही भएर यसको आधारमा हामीले भन्ने हो भने नयाँ पुस्तालाई मान्य हुने होइन, मान्य हुने हामी चाहिँ एउटा स्ट्रक्चरल स्टेट रिफर्ममा हामी जानुपर्छ नम्बर 1 होइन। र त्यो कुरा चाहिँ फेरि अघि नै पनि हामीले भनिहाल्यौँ, एकदमै उनीहरू रेस्टलेस हुन्छन्, उनीहरूलाई इमिडिएटली चाहियो। त्यसले गर्दाखेरि उनीहरूको माग जुन छ त्यसको कम्तीमा हामी एक्सनमा गइहाल्यौँ, कन्क्लुजनमा नपुगे पनि काम सुरु भइहाल्नु पऱ्यो दसैँ अगाडि। र दसैँ तिहार पछाडि लगत्तै चाहिँ यो राज्यले पनि सानो केही न केही उनीहरूलाई चित्त बुझ्ने कुरा चाहिँ हामीले देखाउनै पर्छ, जसमा स्टेट रिफर्मका पनि साना कुराहरू आउलान्। त्यसपछि 6 महिनापछि चुनाव हुनु यो आफैमा एउटा चुनौतीपूर्ण छ, तर हामी सबैजना कामना गरौँ र हाम्रो साइडबाट हरतर्फ प्रयास पनि गरौँ चुनाव पनि होस्। र चुनावी एजेन्डामा दलका नेताहरूले या दलका पार्टीहरूले चाहिँ नि यी सबै कुरालाई गहन अध्ययन गरेर मात्रै उनीहरूले आफ्नो पार्टी म्यानिफेस्टो अपडेट गरेर ल्याएर उनीहरूले चुनाव गरे भने चाहिँ देश एउटा सुनौलो भविष्यतिर जान्छ। होइन, हाम्रो जे पुरानो ढर्रा हो हामी त्यही अनुसारले गयौँ भने कि त उहाँहरू बढारिनुहुन्छ कि त्योभन्दा डरलाग्दो अवस्था चाहिँ हामीले भोलि फेस गर्नुपर्ने हुन्छ। किनकि हामी एउटा कालखण्डसँग च्यालेन्ज गर्न सक्दैनौँ। कालखण्ड भनेको मरुभूमिको आँधी जस्तै हो। मरुभूमिको आँधीलाई तपाईँ जित्न सक्नुहुन्न। तपाईँसँग एउटै उपाय हुन्छ, नाक कान मुख छोपेर सुत्ने बाहेक मरुभूमिको आँधीसँग तपाईँ लड्न सक्नुहुन्न। कालखण्ड भनेको त्यस्तो हो। त्यसले गर्दा यिनीहरूलाई पुस्ता नभनौँ। तपाईँले एकदम राइटली अघि नै एउटा पोइन्ट कोइन गर्नुभयो पुस्ता भनेर, सन् 1997देखि 2012को बिचमा जन्मेका यी पुस्ता, र हामी अबको ठ्याक्क 10 वर्षपछि फेरि अर्को पुस्ताको लागि रेडी हुनु पऱ्यो फेरि होइन। त्यसले गर्दाखेरि हामीलाई आरामले सुत्ने छुट छैन। हामी देश हाँक्ने यदि अब र चाहिँ भनौँ न देशको एउटा जिम्मेवारी लिने हामी चाहिँ पोजिसनमा छौँ, हामी कहीँ नगइकन नेपालमै बसेका छौँ भने हामीलाई चाहिँ त्यो सुतेर बस्ने छुट चाहिँ छैन। त्यसले गर्दाखेरि हामी तयार हुनु पऱ्यो त्यसको लागि।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नवीन परिस्थितिमा नयाँ सिराबाट नयाँ दृष्टिकोणबाट नवीन कुराकानी गऱ्यौँ। पक्कै मैले पनि धेरै कुरा नयाँ ढङ्गबाट सोच्ने, गोत्लिने र मनन गर्ने, त्यो मैले छोराछोरीसँग गर्ने व्यवहारदेखि लिएर अरू तन्देरी पुस्तासँग गर्ने व्यवहार र मैले आफै व्यावसायिक रूपमा गर्ने कुराकानी र सोच्ने कुराकानीमा पनि कुन स्तरको पुनरावलोकन ल्याउनुपर्छ भन्नेको सायद यो 1-1.5 घन्टाले सन्देश र स्पष्ट सङ्केत दियो। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर। पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।